शरीर म पृथ्वीमा देख्न र भेट्न सकिनँ। तर महासत्य यो छ कि ईश्वरलाई कसैले पनि चिन्न सकेन र वास्तविक कुरा खोल्नै सकेन भन्दै हुनुहुन्छ। यो ईश्वर गुनासोमा हुनुहुन्छ, वास्तविक कुरा कसैले पनि खोल्न सकेन। धेरै जन्म भयो ईश्वरको, जस्तै ईश्वरको दूतहरू धेरै पृथ्वीमा जन्मे, तर वास्तविक कुरा खोल्नै सकेन, त्यो कुराहरू बुझ्नै सकेन र ईश्वरलाई अझै पनि चिन्न सकेन भन्नुभएका छन्। यो कुन कारण र कसरी यो यस्तो भयो
त्यही त प्रभु, के
भन्नको निम्ति अब तपाईँहरू यत्रो हुनुहुन्छ, तपाईँहरूले पनि यो कुरा खोल्न सक्नुहुन्न, तपाईँहरूले सक्दै सक्नुहुन्न र चिन्न पनि सक्नुहुन्न।
अब हामी त नामहरू त भइगयौँ नि प्रभु, अब के भन्नु, त्यति नै भनौँ।
त्यसैले म यसरी नै भन्दै जान्छु, जुन ग्रह दशा भामरीहरू चलिरहेको छ त म पनि एउटा मनुष्य हो, मनुष्य लीलामा पनि, र मनुष्य लीला यस्तै छन्।
हजुर प्रभु,
समस्या यो ईश्वरले भन्दै हुनुहुन्थ्यो, जस्तै जुन जुन महिनामा ग्रह दशा लागिरहने, दैव दशाहरू लागिरहने र घुमिरहने, जुन कुराहरू ठेस लागिरहने, मनुष्यलाई हजार कुरामा ठेस लागिरहन्छन् र हजार कुराहरू भोग्न बाध्य पनि भइन्छ, हजार कुराहरू सोच्दा।
हजुर
त्यसैले मलाई पनि कुनै ग्रह दशाहरू लागिरहेका कारणले गर्दाखेरि ईश्वर कहाँ म पनि पुग्न सकेको छैन, ईश्वर कहाँ म पनि पुग्न सकेको छैन। त्यसै कारण भन्न चाहन्छु, गुरुले बिचबिचमा भन्नुहुन्थ्यो, जस्तै तिमीलाई धेरै अलिकति हिंसा हेला भएको कारणले पनि तिमी त्यो सही बाटोमा जान सकेका छैनौ भन्नुभएका छन्। तर पनि म त्यो सही संसारमा पुग्न सक्छु र वास्तविक कुरा कुनै दिन म खोलेर अवश्य देखाउन सक्छु विश्व संसारका मनुष्यहरूलाई।
हजुर प्रभु, देखाउनुपर्छ है, देखाउनुहोस् अवश्य प्रभु।
तर बाँकी छन् कि मैले पनि भक्ति दर्शन र ध्यान तपस्याहरू गर्नुपर्ने हुन्छ।
हजुर
मैले धेरैभन्दा धेरै के अरे ईश्वरले भन्नुभए जस्तै धेरै तपस्या गर्नु पर्दैन, सधैँ लामो यात्राको दर्शन पनि गर्नु पर्दैन, जस्तै देवताहरूको मन्दिरमा गएर पूजापाठ पनि गर्नु पर्दैन, जस्तै घर गृह मण्डलमा पनि कसैको पूजाहरू गर्नु पर्दैन। ईश्वर कहाँ ईश्वरलाई पूजा गरे पुग्छ। तिम्रो आत्मामा ईश्वरको साथ बसेको कारणले तिमीले धेरै कुराहरूबाट अलग, जस्तै ठुल्ठुला मन्दिरहरू, पवित्र धामहरू जस्तैमा पनि जान पर्दैन, किनकि तिम्रो आत्मामा धेरै कुराहरू, धेरै मन्दिरहरू, पवित्रहरू, पवित्र मन्दिर बनेर बसेछ। जब ईश्वर तिमी थियौ, तिमी जहाँ मन्दिरमा गए पनि तिमीलाई ईश्वर नै भनेर पुकार गर्ने देवी देवताहरूले धेरै कुराहरू सुनिसक्यौँ र बुझिसक्यौँ भन्नुभएको छ। वास्तविक कुरा मनुष्य लीलाबाट पनि मैले धेरै कुराहरू, जस्तै कुनै मन्दिर जाँदा र कुनै पवित्र धामहरू कुनै मन्दिरमा जाँदाखेरि भन्नुहुन्थ्यो मलाई धेरै कुराहरू उहाँहरूले नमस्कार, जस्तै धेरै कुराहरू मलाई प्रश्नहरू गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, हजुर यो ठाउँमा आएर पवित्र पारिदिनु भयो भनेर भन्नुहुन्छ। जुन मन्दिर जाँदा पनि हजुर आएर पवित्र पारिदिनु भएका छन् भनेर भन्नुहुन्छ। तर वास्तविक कुरा यो मलाई अचम्म लाग्थ्यो र अचम्म सोच्थेँ पनि, र यो हुन सक्दैन, मलाई किन यसरी चाल्नुहुन्छ जुन जुन ठाउँमा जाँदा पनि देवताहरूले भनेर सोच्दथेँ। तर वास्तविक कुरा अहिले देखाउँदै हुनुहुन्छ ईश्वरले।
हजुर प्रभु, स्वयं
तर मलाई शरीर भौतिक रूपमा हेर्दाखेरि मेरो शरीर कास्ता हुनको कारण चाहिँ ईश्वरले सम्पूर्ण संसारमा सबैले मन पराएको कारणले सबै भगवान्हरूले पनि त्यसै कारणले अलिकति काष्ट पनि भइरहने गरेका छन्। घरिघरि कष्ट हुने गर्छन्, रिस उठ्ने गर्छन्, किन मलाई सबैले छुन्छन्, किन मलाई सबैले के अरे घेरा लगाउँछन्, किन सबैले मलाई हाँसी दिन्छन्, किन सबैले मलाई पुस्न खोज्छन्, छुन खोज्छन्। धेरै जसो चाहिँ छुन खोजेर नै हो काष्ट हुने, झर्कट लाग्ने, रिस उठ्ने गरेका छन्। शरीर चाहिँ मेरो एकदमै यो मनुष्य लीलाको शरीरलाई काष्ट हुनुको कारण चाहिँ धेरैले छुने गर्ने, जस्तै बोलाउने गर्ने भएको कारणले काष्ट नै भइरहेका छन्। हेर सत्य यो छ कि मलाई प्रायः जस्तो काष्ट नै हुन्छ धेरै के अरे समयसम्म अनर्थ हजुरहरूले लिनुभयो, किनकि ऊ भगवान् गुरु भएर पनि काष्ट भइरहेका छन्, के कारणले हो भन्ने कुराहरू खुलढुल र शङ्का उपशङ्काहरू पनि उठेका छन् होइन।
हजुर प्रभु।
वास्तवमा यो कुरा म बुझ्न चाहन्छु, बुझेको छु।
भन्नु नि।
तपाईँहरूमा पनि चेला हुनुहुन्छ, भक्तजन धेरै हुनुहुन्छ। के भएर ऊ धेरै बिमारी भइराख्ने गर्छन्? ऊ ईश्वरको सधैँ सन्चो र खुसी र फुर्तिलो महान हुनुपर्ने थियो, तर उनी बिमारी हुन्छ भन्ने तपाईँहरूमा शङ्का लागेका छन् र उपशङ्का पनि भएको छ र कसैलाई चिन्ता लागेका छन् र कसैलाई चाहिँ के भएर बिमारी हुन्छ, के गल्ती गर्छ भन्ने कुराहरू पनि तपाईँहरूमा लागेका छन् र धेरैमा यो कुराहरू लागेको देखेको छु र भेटेको छु।
हजुर, चिन्तै पर्छ प्रभु।
मैले सम्पूर्ण कुरा हेरिरहेका छु, देखिरहेको छु। तर मलाई यो सधैँ मेरो शरीरलाई अन्त्य नभएसम्म शरीरलाई कष्ट हुने नै गर्छ, किनकि महान सत्य ईश्वर महागुरुले पनि भन्नुभएका छन् शरीरलाई कष्ट त हुने भइरहने नै छन्। र महाशक्ति र महासत्य शक्ति जति जति धेरै धेरै शक्ति ममा आउँछ त्यहाँ पनि म मेरो शरीरलाई चाहिँ अलिकति भौतिक शरीरमा चाहिँ अलिकति मलाई कष्ट हुने नै गर्छ भन्नुभएका छन्। किन कष्ट हुन्छ त? यो कारण छ, कष्ट त हुने नै गर्छ। महासत्य ईश्वर सम्पूर्ण भारहरूमा थाम्नुपर्ने हुन्छ, संसारलाई थाम्नुपर्ने, त्यसै कारणले गर्दाखेरि यो शरीरलाई कष्ट हुने नै गर्छन् भन्नुभएका छन्।
हजुर प्रभु।
शक्ति त महासत्य ईश्वरको शक्ति छ। अझै पनि 100%मा 50% मात्रै शक्ति चलाएको छु मैले। जुन पहिले मैले 25%, 20%, 10% चलाएर हजुरहरूको उपकार, हजुरहरूको पुकार गरिदिन्थेँ, मागहरू गरिदिन्थेँ भने अहिले मैले 3 महिनाको भित्रमा मैले 50% चलाएँ शक्ति।
ए
अब मैले 100% शक्ति चलाउन यदि चलाएँ भनेदेखि के हुन्छ? संसारमा के हुन्छ?
अचम्म।
तपाईँहरूलाई थाहै छैन यो कुरा। मेरो यहाँसम्म शक्ति थियो कि यहाँसम्म शक्ति छ, तर मैले मेरो सम्पूर्ण शक्ति चलाइनँ, किनकि मैले सम्पूर्ण शक्ति चलाएँ भने जस्तै भौतिक शरीरलाई पनि निकै नै समस्या पर्ने गएका छन् र समस्या पर्छ भन्नुभएका छन्। र धेरै कुराहरू तिमीले थोरै मात्रै शक्ति चलाएर अगाडि बढ्न सक्छौ भन्नुभएका छन्, तर सम्पूर्ण शक्ति चलायो भने तपाईँहरू नि अवश्य अपशकुन पर्नुहुन्छ।
हो प्रभु।
तर मलाई यसरी भन्नुभएको छ कि लास्टमा तिम्रो जस्तै तिम्रो कुनै पनि ग्यारेन्टी हुँदैन भन्नुभएका छन्, जस्तै मेरो मृत्युको ग्यारेन्टी हुँदैन भन्नुभएका छन् है। पहिलादेखि नै भनिरहेका छु र तपाईँहरूले बुझिरहनु भएका छ होला होइन, मेरो मृत्युको कुनै पनि ग्यारेन्टी हुँदैन भन्नुभएको छ। जुन दिन मर्छ मान्छे, जुन दिन मर्छु भन्ने कुराहरू र मर्छ भन्ने कुराहरू धेरैले बुझ्न सक्छ र ज्ञान त्यसमा छ, तर मेरो चाहिँ जस्तै मृत्युको कुनै ग्यारेन्टी छैन भन्नुभएको छ। कुन बेला जान्छ, कुन बेला धन्छ, यो कुरा उहाँले यो मृत्युको कुनै पनि छैन भन्नुभएको छन्। या म धेरै समयसम्म रहन सक्छु या छिनभरमै जान सक्छु,
प्रभु धेरै समय रहनुपर्छ है प्रभु।
यो तपाईँहरूलाई कुनै पनि थाहा छैन। जस्तै मृत्युको ग्यारेन्टी नदिनुको कारण पनि तपाईँ सम्पूर्ण कुरा जस्तै मेरो मृत्यु आज हुँदैछ अथवा भोलि हुँदैछ, यसरी हुँदैछ भन्यो भने चिन्ता धेरै पर्न सक्छ, चिन्ता हुन्छ।
चिन्ता त हुन्छ प्रभु, हाम्रो गुरु ईश्वरीका
प्रेरित नै हुन्छौँ प्रभु। अब वर्षको लामो समयसम्म रहिदिनुहोस्,
त्यसै कारणले गर्दाखेरि म मृत्युको कुनै ग्यारेन्टी दिन सक्दिनँ।
हाम्रो कामना छ।
प्रभु, तर बाँच्नुपर्छ प्रभु।
तपाईँहरूले सोच्नुहोस् कि यदि सोच्नुहोस्, या भरे जान्छन् या भोलि जान्छन्, या धेरै समय पछाडि जान्छन्, वा हप्ता दिन पछाडि जान्छन्, वा हप्ता दिन पछाडि जान्छन्, न महिना काट्छ न वर्ष काट्छ, वा हजारौँ वर्ष काट्छन्।
प्रभु हजारौँ वर्ष बाँच्नुहोस् विष्णु भगवान।
हजारौँ वर्ष प्रभु सुखी रहिदिनुहोस्।
यो ग्यारेन्टी दिनुभएका छैन ईश्वरले, जगत प्रभुले भन्नुभएका छन् संसारमा, यो संसारमा यस्तै यस्तै लीला छन्। तर मलाई धेरै कुराहरूमा होइन, भूत प्रेतहरूले धेरै फकाएर यो बाटो जानुपर्छ भनेर पनि धेरै कुराहरू नराम्रो सोच विचारहरूतिर पनि धकेलिदिने गर्छ। तर ईश्वरले त्यहाँ पुग्न बित्तिकै जस्तै भूतप्रेतले आक्रमण गर्ने आँटेको बेला पनि उहाँ आउनुहुन्छ र मलाई सही ठाउँमा नै पुर्याइदिनुहुन्छ।
भूतप्रेतलाई हो प्रभु, हजुर
सोच विचारहरूमा सही ठाउँमा धेरै कुराहरूमा जोगाउनु भएका छन्, धेरै कुरा भन्नुभएका छन्, धेरै कुराहरू देखिरहनु भएका छन्।
हजुर
तपाईँहरूमा अवश्य होला, के अरे अन्धविश्वास पनि हुनसक्छ होइन, तर यो के भनेर यसो भन्छ र कि साँच्चै हो, झुटो हो कि सत्य हो भनेर पनि भन्न सक्नुहुनेछ।
हजुर प्रभु,
तर सत्य नै छ। अहिले जस्तै 3 महिनाभित्रको कुराहरूलाई लागि जति भक्ति मैले बिहानको 3 बजीदेखि 4 बजीसम्म हजुरहरूलाई गर्न लागेँ, त्यो कुरा सत्य छ, एकदमै सत्य छ।
सत्य नै हो प्रभु। हजुर प्रभु, सत्य नै छ।
तपाईँहरूले जे कुराहरू माग्नुभएको कुराहरू पुरा हुने नै छ।
हजुर
यदि गर्नु भएन, कसैले अब त्यस्तै गर्नुभयो, नराम्रो सोच विचारहरू लिनुभयो, उहाँको त्यो भन्न सक्दिनँ म, तर पनि यो कुराहरू पुरा हुने देखेको छु।
हजुर प्रभु,
अब सत्य छ, निर्मल छ भन्नुभएका छन्।
ठिक छ।
जस्तै अबका अगाडिका दिनहरूमा कुनै कुरो जुनै कुरा झुटोहरू हुने भए पनि अब सत्य हुनेछ।
हजुर प्रभु,
अब एकदमै सत्य हुँदैछ र सत्य मार्गमा पुग्दै सम्पूर्ण कुरा भक्तजन चेलाहरू हुनुहुन्छ। तपाईँहरूले जति पनि शङ्का नगरी अगाडि बढ्नुभयो भने राम्रो बाटो पाउनुहुनेछ, राम्रो संसारमा पुग्नुहुनेछ, घर गृहमा राम्रो हुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। जे काम गर्न खोज्दा ईश्वरलाई सम्झेर गऱ्यो भने राम्रो हुँदै जानेछ। तर तपाईँहरूमा मनमा द्वैध र शङ्का पनि लाग्न सक्छ होइन, भोलि नराम्रो पो हुने हो कि, नराम्रो बाटो पो जाने हो कि, नमिठो पो हुने हो कि, भोलि भ्रष्ट पो हुने हो कि, अथवा बिग्रने पो हो कि भनेर धेरै सोच्नु पनि हुन्छ। तर यो कुराहरू नसोच्दा नै राम्रो कल्याण र उद्धार हुनेछ।
हस् प्रभु, हजुरको राम्रो बाटो।
म भन्न चाहन्छु, कसै कसैको घर गृह मण्डलमा वृद्धहरू हुनुहुन्छ, बालकहरू हुनुहुन्छ, यसै वृद्धहरू हुनुहुन्छ, केही भइहाल्यो भने अचानक के गर्ने भन्ने पनि सोच्नुभयो त होला। तर सम्पूर्ण कुरा ईश्वरले जुन बेला मन्त्रहरू दिनुभएका छन्, यो पूजा ध्यान दर्शन कसरी गर्ने, कस्तो गर्ने भन्ने कुराहरू सम्पूर्ण कुरा हामी गर्न सक्छौँ।
हजुर प्रभु,
त्यहाँ जिम्मेवारी जुन जुन मनुष्यहरूको अगाडि पनि जिम्मेवारी लिन सक्छौँ भन्ने कुराहरू ईश्वरले भन्नुभएका छन्।
हस् प्रभु।
प्रभु हजुरलाई भगवान् त।
ल है विष्णु भगवान्, हजुरकै आशा भरोसा विश्वासमा छौँ प्रभु। शङ्का गर्नेले गरे पनि हामी चाहिँ शङ्का गर्ने छैनौँ, म चाहिँ गर्दिनँ। म त ईश्वरको नियम पालना गर्ने कोसिसमा छु, कति सकेँ कति सकेँ होला।
तपाईँहरूलाई म यति कुरा भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो खानु जस्तै खान नहुने वस्तुहरू चाहिँ, जस्तै काट्न मार्न नहुने वस्तुहरू, जस्तै तपाईँहरूले एउटा जस्तै कुनैको पनि जस्तै प्राणीहरूलाई हिंसा जस्तै हत्या नगर्नुहोस्
के प्रभु?
हजुर प्रभु।
होइन, नराम्रो मनुष्यलाई त्यसलाई हिंसा हत्याबाट त्याग्नुहोस्। यति मात्रै छ जगत प्रभुको नियम र नीतिमा। जस्तै अरूको अरूलाई हत्या हिंसा नगर्नु, मासु मांस र जात रक्सी नखाने, लागु पदार्थहरू कुनै दूषित कुराहरू नखाने, यति मात्र बार्नुहोस्। र सम्पूर्ण पसलमा भएका सामानहरू के छ त फुको फाल्ताहरू के के खानु तपाईँहरूलाई इच्छा छ, यो खाँदा तपाईँहरूलाई केही दूषित हुँदैन होइन। केही पनि खाँदा फलफुलदेखि लगेर अब खानेकुराहरू हुन्छन्, के के खानेकुरा जस्तै मासु मांस,
हजुर।
धुम्रपान मद्यपान।
माछा मासु, जाँड रक्सी, यति मात्रै खानु भएन भनेदेखि यो मार्गमा यति मात्रै वञ्चित गरेको छु। अरू कुरा तपाईँहरूलाई खुल्ला छ, तपाईँहरूले जे पनि खान सक्नुहुन्छ, अरू कुरा चाहिँ यति मात्रै खुल्ला छ।
हस् प्रभु, हस् प्रभु।
अनि प्रभु, यो म एक छाके छु, यो एक छाके हामी कसो के हुन्छ?
त प्रभु लसुन प्याजहरू त प्रभु, अनि लसुन प्याज बेसारहरू
बाई बाई बाइकट बाइकट।
खुल्यो प्रभु?
तपाईँहरूलाई धेरै बिमार लाग्छ होइन, धेरै बिमार लाग्छ, गुरुको दोष छ भने यो पनि नखाइदिनुहोस्।
हजुर।
तर यो पनि अब खाँदा पनि हुन्छ, किनकि यसले चाहिँ अलिकति के अरे यो गुरुको दोष हुनेहरूलाई बिमार लाग्ने हो, तर यसमा बाधाहरू त छैन त्यति साह्रो होइन। अरू कुरा मरमसलाहरूमा पनि कुनै बाधा अर्चन हुँदैन, तपाईँहरूलाई खुल्लै हुन्छ। र पसलको चिजबिजहरू तपाईँहरूले खान इच्छा रुचिहरू के के छन् त्यो खानुहुन्छ। र मासु यति हत्या गरेका मासु मांसमा माछा मासु र जाँड रक्सी यति तपाईँहरूले त्याग्नुपर्ने हुन्छ, अरू चाहिँ सबै खुल्ला नै हुन्छ।
प्रभु, एउटा जिज्ञासा मेरो, म चाहिँ आफन्त र जनश्री अरूले पकाएका भोजन लिनु ठिक हुन्छ कि हुँदैन?
यति राम्रो दर्शनमा हजुरहरूले खान सक्नुहुन्छ।
हजुर, खासै त लिने गरेका छैन।
चेलाहरूलाई चाहिँ अलिकति भक्तजनहरूलाई त यो सबै खुल्ला हुन्छ होइन। चेलाहरूलाई चाहिँ अलिकति आफ्नो आफ्नो तरिका तपाईँहरूलाई जस्तै केही ज्ञान नपाएसम्म जस्तै राम्रै गरेर बस्ने, तर 3 महिनाको भक्तिले तपाईँहरूको राम्रै कुरा भइरहेका छन्, गल्तीहरूदेखि माफी दिनुभएका छन्। अब गल्ती नगर्न सकेसम्म होइन, अब जति गर्नुभयो जति गरिसक्नुभयो अबदेखि चाहिँ नगर्नु राम्रो भन्न चाहन्छु म।
हजुर प्रभु, नगर्ने विष्णु भगवान्। हवस् प्रभु, त्यो त राम्रो।
हस् प्रभु,
हजुरहरूले जति पनि गल्ती गरिसक्नुभयो अब 3 महिनाको भक्तिले हजुरहरूको सफा सुग्घर भएका छन्। अब फेरि गल्ती गर्नुभयो भने त्यो भक्ति पाउन निकै कठिन हुन्छ।
हो प्रभु।
हो प्रभु।
प्रभु।
त्यसैले सकेसम्म चाहिँ गल्ती बाटोमा नजानुहोस् र गल्ती नगर्नुहोस् र नसोच्नुहोस्, राम्रो पक्ष मात्रै सोचेर अगाडि बढ्नुहोस्।
हवस्
तपाईँहरूलाई जसले नमिठो बोल्छन् नि, नराम्रो भन्छन्, तपाईँहरूलाई नमिठो नराम्रो भन्छन्, ईश्वरलाई मात्रै सुनाएर बस्नुहोस्। केही दिन र 3 महिनादेखि 6 महिनाभित्रमा देख्न सक्नुहुनेछ।
हस् प्रभु।
हवस् प्रभु।
कसले तपाईँहरूलाई नराम्रो भन्यो त, कसले नमिठो वचन भन्यो, तपाईँहरूको आत्मा रोयो होइन?
रुएको छ प्रभु,
बाहिर आँसु नदेखाए पनि आत्मा त रोयो नि, आत्मा दुख्यो।
रुयो त भगवान्।
जुन आत्मामै बस्नुहुन्छ ईश्वर, आत्मा रोयो। बाहिर आँसु बगाएर राम्रो जस्तै देखाएर मात्रै रोएको हुन्न। जस्तै सत्य त यो छ कि आत्मा रुवाउनु नि ठुलो अपराध हुन्छ।
हजुर प्रभु।
त्यसै कारणले ईश्वर त आत्मामा बस्नुहुन्छ।
जति जति आत्मा उहाँहरूले रुवाउँछ उहाँहरूलाई मजा आउँछ, तर आफूलाई त्यो आत्मा रुन्छ।
भनेको तपाईँहरूले आफ्नै आँखाले अब चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
हवस् प्रभु।
वचन नलाउनुहोस्।
हस् प्रभु।
गल्ती
यदि राम्रो कुराहरू उनीहरूले जति नराम्रो भने पनि ठिकै छ, म यस्तै हो उस्तै हो ठिकै छ भन्नुहोस् भनेर सहेर बस्नु।
नगर्नुहोला
यदि तपाईँहरूले यो भन्नुभयो भने 3 महिनादेखि 6 महिनाभित्रमा देख्न
हस् प्रभु।
भने
सक्नुहुनेछ।
हुन्छ प्रभु।
उनीहरूको नराम्रो शब्दको वचनहरू, नराम्रो मिठो नराम्रो कुराहरूले घोचिरहेका पोलिरहेका आत्मालाई ईश्वरले साथ दिनुहुनेछ।
हस् प्रभु। हस् प्रभु नारायण।
प्रभु, यो साँच्ची पूर्वजन्मको पाप नष्ट भयो।
महिना हो
अब हामी पापीले त यो सानो बाल्यकालदेखि पहिला देवी पूजा गरेर काटेका थियौँ।
प्रभु हामी सबैको पाप नष्ट भयो त होला।
महिनाको
यो जन्मको फेरि प्रभु होला होइन विष्णु भगवान्, कि त्यसलाई फेरि के गर्नु फेरि भनेर मलाई चाहिँ जिज्ञासा छ प्रभु, के
गल्ती
हजुर प्रभु, हामी सबैको पाप कति
भन्नुहुन्छ?
ठिक छ, अबदेखि उता चाहिँ जानी जानी अन्जानमा
नष्ट भयो।
हुन्छ।
पनि हजुरहरू हिँड्दा डुल्दा समेत पनि अब साँच्चै
त्यसैले
नगर्ने।
नै कुरा गर्ने भनेदेखि तपाईँहरू एउटा सानो चिजहरूलाई पनि नमार्नुहोस्। जानेर चाहिँ अब जान्दै जान्नु भएन, देख्दै देख्नु बुझ्दै बुझ्नु भएन भने त के गर्ने होइन।
अनि प्रभु त्यो खजुरो चाहिँ प्रभु मार्नु भन्नुभएको होइन?
देख्दा देख्दै र बुझ्दा बुझ्दै पनि तपाईँहरूले यो चाहिँ नगर्नुहोस्, किनकि हामी सत्य मार्गमा जान सक्छौँ।
पनि
भोलि बिच बाटोमा हामीलाई तपाईँ भन्नुहुन्छ तपाईँको आत्मा जस्तै ढलेर जान्छन्, ढलेर
मार्नु
हो
जाँदाखेरि तपाईँले के के गर्नुभयो?
होला
जस्तै यो जन्ममा तपाईँले एउटा कुखुरा मार्नुभयो होइन, तपाईँ त स्वर्ग जाँदै हुनुहुन्थ्यो, बिचमा तपाईँलाई
हजुर।
र
त्यही कुखुराले ठुकेर बिचमा अल्मल्याइदिन्छन् होइन।
ए
अब तपाईँले एउटा खसी काटेर मार्नुभयो, अब बिचमा स्वर्ग जाँदै हुनुहुन्थ्यो तर बिचमा त्यही खसीले हानेर तल्लै खनी झारिदिन्छन् होइन।
गर्दछु।
अब यो बिच बिचमा हामीलाई रोक नरोकोस् के होइन, नरोकोस्।
हजुर। म चाहिँ प्रभु यसमा पीडित भएँ क्या, पिर परेँ प्रभु, बिगार गरिहालियो। सानोमा देवी पूजा गरेर पाठी काट्नु लाग्यो, त्यहाँ काटेँ, कुखुरा काटेँ, अनि चरा मारेँ।
जति पनि गर्नुभएका छन्, तर आइन्दादेखि यो कुरा नगर्नुहोस् र
हस् प्रभु,
गर्नुभयो भने
कसैलाई पनि यस्तो गर नभन्नुहोस्।
हस् प्रभु,
वास्तवमा आफूले कसैलाई पनि यो नगर्नु, अथवा कसैले मार्न लागेको छ र कसैले
माफी दिनुहोस् ईश्वर प्रभु।
अर्चना
काट्न लागेका छन् भने पनि यो तपाईँहरूले नगर्दा राम्रो हुने थियो।
बाधा अर्चना नगर्नु
भरसके यो नगर्नुहोस् भन्नुभएन भने पनि केही कुराहरू आशीर्वाद दिनुहुन्छ ईश्वरले।
र कसैले त्यहाँ
हस् प्रभु।
यो राम्रो हो।
मार गर्नु आइन्दा
सबैभन्दा नराम्रो कुरा चाहिँ हत्या हिंसा नै रहेछ। संसारमा ईश्वरले भन्नुभएका कुराहरू चाहिँ सबैभन्दा ठुलो अपराध भनेको हत्या हिंसा नै रहेछ
नगर्नु
हजुर।
होइन। ठुलो कुरा त हत्या हिंसा नै हुन्छ।
नगर्ने
हाम्रो शरीरले मासै मासुले भरिएको शरीर छ होइन।
भन्नु
यो मासै मासुले भरिएको शरीरलाई शरीर छ, यो मासु नै खाएर यो शरीरलाई अझै ठुलो बनाएर भर्छु भनेका सोचहरूलाई अन्त्य गर्नुहोस्।
भयो भने नगर्नु भयो भने आशिष दिनु हुन्छ
किनकि तपाईँहरूलाई शरीरको यो मासु भनेको हाम्रो के हो?
र
यो मासुले भरिएका संसार, मासुले भरिएका शरीर छ होइन।
मान्छेको
हाडले मासुले पुरिएका, जस्तै हाडहरू चाहिँ मासुले पुरिएका जस्तै हामी घर बनाउँछौँ, ढुङ्गालाई पुरेर माटोले बाहिरबाट पुरेर ढुङ्गा भित्र हुन्छ, माटो बाहिर हुन्छ।
मासुले
हजुर प्रभु।
जस्तै हाम्रो यो मासुले भरिएका शरीर छौँ हामी, मासै मासुले भरिएका शरीरलाई किन मासु खाने?
हजुर
हामीसँगै छ नि मासु त, किन अर्काको मासु खाने?
त्यही त
हाम्रो मासु यहाँ आएर खायो भनेदेखि हामीलाई कति दुख्छ।
मासुले त्यसैले मासु भर्न
हो त प्रभु।
त्यस्तै सबैलाई बाँच्न रहर हुन्छ, बाँच्ने इच्छा हुन्छ।
नखोज्नु
त्यसै कारणले आफूले कहिले पनि हत्या नगर्नुहोला,
होला।
हस् प्रभु, नगर्ने।
यही भन्न चाहन्छु म, हैन?
हजुर
यही भन्न चाहन्छु म हजुरहरूलाई। यो सत्य छ, तपाईँहरू माथि जान सक्नुहुन्छ। जति पनि पापहरू नष्ट भयो, अब पनि पाप गर्नुभयो भनेदेखि ईश्वरले क्षमा गर्नुहुन्न
कसैको हत्या
हस् प्रभु, ल है।
तपाईँहरूलाई। तपाईँहरू नर्कवासी भएर बस्नुपर्ने हुन्छ।
नगर्नु होला,
त्यसैले अब जान्दा जान्दै पनि हामीले गल्ती नगरौँ, त्यो गल्तीबाट नजाउँ।
हस् प्रभु।
नगर्नु
हस् प्रभु।
त्यसै कारण हामी घर गृह मण्डलमा पशु पन्छी पालेका छौँ, होइन, पालेर राखेका छौँ, उनीहरूलाई माया गरेका छौँ।
माथि
अनि उनीहरूलाई अब हामी काट मार भनेर भन्दैनौँ कहिले पनि, होइन?
पुग्न
ठिकै।
जति पनि उनीको बाँच्ने रहर छ नि हामीलाई जस्तै।
हुन्छ
त्यसै कारण अब यही मात्रै भन्न चाहन्छु, ईश्वरले यही भन्नुभएका छन्।
र
हजुर
हिला हिंसामा बाँचेर आएका छौँ। मनुष्यलाई पनि कतिले हिला हिंसा गर्छन्, तिमीहरूलाई पनि कसै कसैले हिलै गर्छ, हिंसै गर्यो र बाँच्न हामीलाई मन दुखाएका छन्, होइन,
पनि
हजुर
इदा पारेका छन् भन्दा पनि हामी ईश्वरको दर्शनमा जाँदा भक्ति गर्दा पनि मान्छेलाई यो डाहा र ईर्ष्या लागेका छन्। किन लाग्छन् त? आफू त कति कठोर तपस्या गरेर अब हामीलाई बिहान बिहान चिसो पानीमा नुहाएर, होइन, जस्तै पवित्र भएर आउँछौँ मन्दिर, होइन, के अरे पवित्र भएर मन्दिर आउँछौँ,
लाई जस्तै बाँच्नु
हजुर प्रभु।
रहर छ।
खुसी बनेर आउँछौँ। बिहानदेखि बेलुकासम्म हामी केही नखाई पनि बस्न सक्छौँ, होइन?
हजुर
आफ्नो यो शुद्ध शुद्ध मनले, स्वस्थ मनले चाहिँ, राम्रो आत्माले चाहिँ ईश्वरलाई रुचाएर हामी आयौँ। तर पनि मान्छेलाई यो अरूलाई जस्तै भूत प्रेतको आत्मा होला डाहा ईर्ष्या गर्छन्। हामीले कठोर तपस्या गरेर हामीलाई काट्दछ, उनीलाई केही छैन,
पाप गरेमा हो त प्रभु।
तर पनि रिस र डाहा गर्छन्, ईर्ष्या गर्छन्। भगवान मान्दा पनि ईर्ष्या गर्छन्, डाहा गर्छन्, रिस गर्छन्।
हो प्रभु।
यो ईर्ष्या डाहा गर्नु भनेको महापाप हो कि होइन?
हजुर ईर्ष्या डाहा।
महापाप गरे उनीहरूले।
हजुर हो प्रभु, गर्नु भनेको।
उनीहरूलाई त हामीले केही केही कुरामा पनि केही गरेका थियौँ
हजुर
केही खाइदिएको पनि छैन, केही गरिदिएको पनि छैन प्रभु, तर त्यस्तै गर्छन् भगवान्।
तर बिना सित्तैमा अरूलाई नराम्रो गरे, उनीहरूलाई महापाप हुनेछन्।
प्रभु।
यस्तै कारणहरू धेरै धेरै छन् ईश्वरको कुराहरू। संसारमा ईश्वरलाई चिन्न सक्नु भएन छ अझै पनि भनेर भन्नुभएका छन्।
हजुर
यत्र संसारमा कति ज्ञानीहरू छन्, कति ध्यानीहरू छन्, कति शक्तिशालीहरू छन् भन्नुहुन्छ। तपाईँहरू पनि फल्ना यति शक्तिशाली छन्, झिस्का यति शक्तिशाली छन् भनेर कति कुराहरू हामी नै गर्छौँ, अचम्म लाग्छ, होइन?
हजुर प्रभु। हजुर विष्णु भगवान्
हामी चाहिँ खोइ त भन्ने कुराहरू धेरै के अरे प्रश्न उठ्छन्।
उठ्छ प्रभु, उठ्छ।
तर यो सोच्नु गलत रहेछ। ईश्वरले भन्नुभएका छन्। अझै पनि ईश्वरलाई चिन्न सकेका छैनन् कसैले भन्नु हुँदाखेरि मलाई पनि पीडा लाग्यो।
हो प्रभु, हो साँच्चै।
ईश्वर कस्तो हुनुहुन्छ र कहाँ हुनुहुन्छ र कुन कुन भगवान्लाई चाहिँ ईश्वर महान सत्य भन्नुपर्ने भनेर पनि चिन्न नसकेर ईश्वर त ईश्वर,
त्यही त प्रभु,
कुन ईश्वर हुनुहुन्छ त चिन्नै भएको छैन, कसैले पनि चिन्नु भएको छैन।
हामी त चिन्नुला अहिले ईश्वर विष्णु भगवान्लाई।
त्यसै कारणले गर्दाखेरि ईश्वरले मलाई कहिले चिन्नुहुन्छ त्यहाँदेखि मात्रै संसारमा सत्य निर्मल हुन्छ भन्नुभएका छन्, शान्ति मिल्छ भन्नुभएका छन्।
हजुर हजुर
शान्ति ईश्वरलाई नचिनेसम्म विश्व संसारमा शान्ति हुँदैन भन्नुभयो। यस्तै यस्तै भगवान्हरूको कहानी छन्। तपाईँहरूलाई पनि यो सुन्न र भन्न इच्छा लाग्यो होला। प्रश्न पनि गर्छु, प्रश्न पनि गर्न चाहन्छु।
हो प्रभु।
जस्तै चेलाहरू हुनुहुन्छ, चेलाहरूले यतिका दिनसम्म कति ज्ञान प्राप्त गर्नुभयो, कतिका आत्मामा सफा भयो भएन, आफूमा महसुस कतिका राख्नुभएका छन्?
प्रभु, मैले चाहिँ विष्णु भगवान्लाई नमस्कार गर्न चाहन्छु। म यो 3 महिनाको भक्ति सकिएपछि अस्ति नै देवीको मूर्ति देखेँ त्रिशूल भएको, अनि अलिक मैले पाप पास गरेँ क्यार, भगवान्ले मलाई पार गराइदिनु भयो भनेर सोचेँ। अनि आज राति चाहिँ सपनामा प्रभु राम नै देखेँ, मलाई त्यस्तो लाग्यो उहाँकै जस्तो फोटो, फोटो त होइन प्रत्यक्ष त्यस्तो। अनि उहाँलाई नमस्कार गरेँ अनि उकालो बाटो हिँडिरहेको थिएँ, जसले गर्दा मेरो भक्ति ठिकै छ, ईश्वरले स्वीकार्नु भएको छ भन्ने लाग्यो। अब अरू धेरै कुरा त प्रभु थाहा पाउँदिनँ।
जगत प्रभु अब
अनि मेरो चाहिँ म छक्कै पर्छु देवी देवीहरूमा पनि के भएर होला, म त मेरो श्रीमतीको देवीले नछेक्नु पर्थ्यो, मलाई अगाडि आउनु दिए म पनि घर परिवार उहाँकै कल्याण चाहेको थिएँ, उहाँले किन यसो गर्नुभएको होला, देवी देवीहरूमा पनि यस्तो हुन्छ र भन्ने जिज्ञासा र हाँस पनि उठ्छ। खै के भन्नु प्रभु, छक्क परिरहेको छु ईश्वर। हरे।
प्रभु नारायण हरे, हजुरलाई प्रणाम प्रणाम।
देवताहरू पनि यस्तै हुन्छन्, जस्तै कोही धेरै शक्तिशाली हुन्छ, कोही अलिक कम हुन्छ होइन।
हजुर
देवताहरूमा पनि यो हुन्छ, जस्तै कसै धेरै शक्तिवान हुन्छ र कसै कम हुन्छ।
हजुर प्रभु। हजुर
तपाईँहरू जस्तै मेरो चेलाहरू हुनुहुन्छ, चेलाहरूमा पनि कसै धेरै शक्तिशाली हुन्छन्, कसै कम हुन्छन्, कसै पूजा ध्यान दर्शन मात्रै गर्ने हुन्छन्, कसै अरूको उद्धार कल्याण पनि गर्न सक्नुहुने हुन्छन्, कसै धुपबाती मात्रै गर्न सक्ने पनि हुनुहुन्छ, कसै जस्तै धेरैभन्दा धेरै शक्तिशाली पनि हुन्छ होइन।
हजुर हजुर हजुर
चेलाहरू पनि यो हुन्छ र शक्तिशाली भगवान्हरूमा पनि यो हुन्छ। भगवान्हरूको शक्ति र ज्ञान धेरै भएका पनि कोही हुन्छन्, कोही थोरै भएका हुन्छन् होइन।
हजुर
धेरै संसारमा कति ईश्वरहरू निस्किनु भयो र ईश्वर पुज्नेहरू धेरै छन्, तर महान सत्य ईश्वरलाई चाहिँ चिन्नै भएका छैनन् भनेर ईश्वरले गुनासो गर्दै हुनुहुन्छ, के अरे परीक्षा लिँदै हुनुहुन्छ, सम्पूर्ण देवताहरूसँग परीक्षा लिँदै हुनुहुन्छ।
हजुर
परीक्षामा फेल भएर गल्ती बाटोमा पनि कुद्नुभएका छन्। परीक्षा उहाँको परीक्षामा फेल हुनुभयो। किन फेल हुनुभयो त? जस्तै प्रश्न गहिरो कुराहरू प्रश्न गरिदिनु भयो, त्यो प्रश्नको उत्तर दिन सक्नु भएन। जस्तै यो बाटोमा यस्तो खालको छ भनेर भन्दै जाँदाखेरि उनीहरूले गल्ती बाटोमा पनि गयो, त्यसै कारणले पनि परीक्षामा फेल हुँदै गइरहेका छन् होइन।
हजुर
ईश्वर कहाँ हुनुहुन्छ र ईश्वर कसरी चिन्ने, यो कुराको प्रश्न उठाउँ। अब हामी चिन्न सक्छौँ कि सक्दैनौँ ईश्वरलाई?
हजुर हजुर प्रभु, साँच्चै यो।
हामीले चिन्न सक्यौँ भने हामी महान बन्छौँ र सत्य बन्छौँ र संसारलाई नै कल्याण गर्न सक्छौँ। र ईश्वर हामीले चिन्न सक्दैन, हामीले हरेक कुराहरू हरेक कुराहरूलाई खोल्न सक्दैनौँ होइन, हरेक कुराहरू सत्य खोल्न सक्दैनौँ भने हामी संसार चिनिन सक्दैनौँ।
हजुर प्रभु।
किनकि संसारमा धेरै धेरै महान महानहरूले पनि ईश्वर चिन्न सकेन भनेपछि उनीहरूले रहस्यहरू हरेक कुरा खोल्न नसकेर भ्रमभित्र पनि पर्नुभएका छन्, भ्रमभित्र पर्नुभएका छन्। संसार कहलिएको व्यक्तिहरूलाई पनि व्यक्तिहरू पनि बिचली परेका छन्। अब ईश्वरको नियम र पालनाहरू र ईश्वरलाई चिन्न नसकेर उहाँको नीति नियमहरूलाई पुरा गर्न नसकेर र पुरा हुन नसकेर वास्तवमा प्रश्नमा उत्तर जस्तै प्रश्न गर्नुभएका थिए ईश्वरले, यो कुरालाई यस्तो गरेर हुन्छ हुँदैन भन्दाखेरि उहाँहरूले त्यो उत्तर दिन नसकेर अर्कै काम गर्दाखेरि भ्रष्ट भएका छन्। अब हामीले कसरी ईश्वरलाई चिनेर ईश्वरको कुराहरू रहस्यहरू सत्य कहाँ रहेछ र कसरी सत्यलाई प्रचार गर्न सक्छौँ त? अब यो बाटो लागौँ, हामी भक्ति गरौँ, दर्शन गरौँ होइन।
हजुर प्रभु।
जस्तै शनिबार शनिबार हामीले ईश्वरलाई सात सात बत्ती बालेर चेलाहरू हुनुहुन्छ जति पनि सात कलश राखेर उहाँको पूजा ध्यान भयङ्कर तरिकाले गरौँ। अब शक्ति मागौँ र ज्ञान मागौँ, ईश्वर कहाँ हुनुहुन्छ र ईश्वर कसरी देखा पर्छ र ईश्वरको सत्य वास्तविक कुरा के हो भनेर हामी यो खोल्न सक्यौँ भने मात्रै हामी सत्यबाट अपनाउन सक्छौँ र धेरै धेरैभन्दा धेरै मनुष्यहरूको उद्धार र पशु पन्छीदेखि सम्पूर्ण चराचर जगतका सम्पूर्ण कुराहरूलाई हामी उद्धार गर्न सक्छौँ।
प्रभु। हस् प्रभु।
नत्र हामी सक्दैनौँ। बिचमा हामी पनि अलमल भएर भ्रष्ट हुन सक्छौँ र नराम्रो कुराहरू हाम्रा हुन सक्छ।
हजुर
किनकि सत्य नै चिनेन भनेदेखि, सत्य नै हामी देखाउन सक्दैनौँ भने हामी कसरी जान सक्छौँ त? सक्दैनौँ। अन्धविश्वास हुन सक्छ, भ्रष्ट हुन सक्छ, नराम्रो हुन सक्छ, नराम्रो भन्न सक्छ। अब एउटै कुरा जस्तै तिमीलाई सत्य कुराहरू खोलेर देखायो भने त सत्यको प्रमाण पुग्यो भने होइन, संसार त बदल्न सकिन्छ।
हजुर प्रभु, हो प्रभु,
सत्य नै अब चिनाउन सकेन भने, आफूले सत्य चिनेन भने अरूले कसरी चिन्छ? त्यसै कारणले हामी लागि परौँ।
हस्
हस्
सधैँ ईश्वरको एउटै
प्रभु, अच्छा
प्रभु, धन्यवाद।
भगवानको दर्शन गर्छौँ हामी, एउटै भगवान र हामी अगाडि जस्तै ईश्वरलाई मात्रै माग गर्छौँ। हामी अब यसरी नै सधैँ अगाडि बढ्दै जाउँ।
हस् प्रभु।
केही महिनासम्म हामीलाई कस्तो भ्रम हुँदै जान्छ, कस्तो महसुस हुँदै जान्छ, हामी कसरी चाहिँ के अरे मन आत्मादेखि नै कसरी परिवर्तन हुँदै जान्छौँ रहेछ।
हस् प्रभु,
ईश्वर कहाँलाई माग्न जाउँ? सम्पूर्ण देवताहरूलाई सम्पूर्ण कुराहरू सुनाइ भनाइ गऱ्यो भने एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ। जस्तै हरेक कुरा भन्दै जाँदाखेरि हामी पुग्न सकेनौँ। त्यसै कारण अब हामी केही समयदेखि केही समयसम्म चाहिँ प्रभु ईश्वरलाई मात्रै सुनाउँ र उहाँलाई मात्रै माग गरौँ।
हस् प्रभु, हस् प्रभु,
यसै गऱ्यौँ भनेदेखि अब शत्रु बैरी जति पनि हामीलाई लागेका छन्, जति पनि हामीलाई नराम्रो हिंसा बोलेका छन्, अब यिनीहरूलाई पनि प्रत्यक्ष रूपमा हामी देख्न सकौँ त।
हस् प्रभुलाई
हस् प्रभु। हस् प्रभु, धन्यवाद।
प्रत्यक्ष रूपमा चाहिँ यस्तो पो भयो अरे, यस्तो पो भएछ अरे, यस्तो कष्ट पीडा भोग्नु पर्यो अरे भनेर हामी देख्न सकौँ। किनकि हामी यिनीहरूलाई पनि उद्धार गरौँ होइन।
हस् प्रभु,
सत्य अब उनीहरूले पनि सत्य चिन्न लागि त केही कुराहरू त भोग्नै पर्ने हुन्छ।
हो प्रभु।
हो प्रभु, हो न,
अब केही नभोगिकन अब कसरी सत्य चिन्छ त? चिन्दैनन्। त्यसै कारण अब हामी यसरी पूजापाठ ध्यान गरौँ। घर गृह मण्डलमा हाम्रो छँदैछ कुलपित्र उद्धार कल्याण मङ्गलबारदेखि सुरु गर्ने।
हस्
जस्तै मैले मेरो पहिला गर्छु, हजुरहरूको पनि गर्दै जानेछु।
हस् प्रभु,
हस् प्रभु,
जो जसले अब खुसी पर्छ, तपाईँहरूलाई इच्छा लाग्छ गर्न चाहन्छु भन्नेहरूलाई म गरिदिन सक्छु।
सधैँ। हस्
हस्
जस्तै तपाईँहरू
प्रभु,
गरिदिनुपर्छ प्रभु,
दोधेर हुनुहुन्छ, भोलि के होला कसो होला भनेर सोच्नुहुन्छ भनेदेखि म सक्दिनँ।
गरिदिनुपर्छ ईश्वर प्रभु।
किनकि अब तपाईँहरू नै दोधेर हुनुहुन्छ, बिचमा तपाईँहरूले नराम्रो कुराहरू सोच्नुभयो भनेदेखि उद्धार कल्याण गरेको बेकार पनि हुनसक्छ।
हो प्रभु,
हुन हो
हजुर प्रभु,
तर सत्य यो छ कि अब हामी यसरी अगाडि बढ्दै जाउँ।
प्रभु।
चेलाहरू जति पनि हुनुहुन्छ होइन, तपाईँहरूलाई शक्ति पनि मिल्ने, ज्ञान पनि मिल्ने, सत्य
हो प्रभु,
हस् प्रभु।
पनि मिल्ने र ईश्वर कहाँ हुनुहुन्छ र ईश्वरले सत्य कसरी दिनुहुने रहेछ त भनेर हामी बुझ्न सक्छौँ।
ठिक छ विष्णु भगवान,
चित्त या तपाईँहरूलाई बुझ्छ या बुझ्दैन?
बुझ्छ प्रभु, ईश्वर सल्लाह
बुझ भगवान प्रभु नारायण अघि नै बोलेको
बुझ्छ प्रभु। अब हामी सात कलश
ठिक छ विष्णु भगवान,
चित्त नबुझ्ने त कुरै छैन भगवान।
सात बत्ती र सात मन्त्र गरेर गाउनु कि प्रभुको भक्ति ध्यानमा, जस्तै गुरुको फोटो पुजौँ कि गुरु जगत ईश्वरको
त्यही भन्नुभएको छ।
यसरी एकचोटि हामी बुझ्दै जाउँ, तर विष्णु भगवान स्वयं म तपाईँहरूलाई देखाउँछु।
कसरी?
जस्तै तपाईँहरूको विष्णु भगवान त हुन्, जस्तै मेरो आत्मा
हस् प्रभु, ल हो हाम्रो प्रिय विष्णु भगवान।
एकछिन।
विष्णु भगवान मेरो शरीरलाई सम्झेर महान सत्य बाटोमा पुग्न सक्नुहुनेछ र सत्य बाटोमा तपाईँहरू पुग्न सक्नुहुनेछ।
हस् प्रभु,
गुरुको दर्शन गरे नि यही नै सबैभन्दा ठुलो उत्तम हुनेछ। र तपाईँहरूले जति पनि मेरो आत्मालाई खुसी र शान्ति दिलाउनुहुन्छ उसलाई सत्य र निर्मल बाटोमा पुर्याइदिन्छु र सधैँ
हस् प्रभु,
हस् प्रभु।
नै खुसी दिन्छु भन्नुभएका छन्। जस्तै मेरो आत्मामा ईश्वर बस्नुभएका छन् होइन, जस्तै विष्णु भगवानको स्वयं जन्म भएका छन् भन्नुभएका छन्।
हस् प्रभु, हजुर
वास्तविक कुरा पनि हो, तपाईँहरूले देख्नु भएन तर सम्पूर्ण देवताहरूले देखिसक्नुभयो र बुझिसक्नुभयो।
हजुर प्रभु,
हजुर महा स्वयं विष्णु भगवान हुनुहुन्छ, गल्ती गऱ्यौँ हामीले, धेरै कुराहरू सोध्यौँ खोज्यौँ होला, दुःख दियौँ पीडा दियौँ होला, तर माफी माग्न चाहन्छौँ भने सम्पूर्ण देवताहरूले भनिसक्नुभएका छन्।
हजुर
त्यसै कारणले म तपाईँहरूलाई यो कुरा भन्दै जानेछु।
हस् प्रभु,
अब तपाईँहरूले यो भक्ति गर्नुहोस्, यो दर्शन गर्नुहोस्। तपाईँहरूलाई म यसरी नै सिकाउँदै अगाडि बढाउनेछु र सम्पूर्ण कुरा आत्मामा पनि ज्ञान प्राप्त होला।
हो
जस्तै ज्ञान प्राप्त भएकाहरू तपाईँहरूलाई कतिको महसुस छ, तपाईँहरूले कतिको ज्ञान प्राप्त गरिरहनु भएका छन्।
देवताहरूले
भक्ति दर्शनले पनि सत्य छ कि जति बिमारी हुनुहुन्छ घर गृह मण्डलमा बिमारीको स्वर मका सुनाइदिनुहोस्। यो
हजुर
हस् प्रभु।
कुराहरू पनि म भन्न चाहन्छु।
हजुर
धेरै बिमारीहरू तपाईँहरूको घरमा छ, बिमारीको स्वर चाहिँ फोन मार्फत मलाई सुनाइदिनुहोस्।
मैले त सुनाएको पनि प्रभु, अनि सन्चो पनि भएको, म त खुसी छु, धन्यवाद छ।
तपाईँहरूको बिमारी 1 घन्टा अथवा आधी घन्टाभित्रमा सन्चो हुनेछ।
हस् प्रभु।
हामीले प्रभुलाई सुनाउँदा प्रभुलाई फेरि बिरामी हुने भनेर यो पनि टेन्सन भयो क्या प्रभु, के गर्ने?
हस् प्रभु, धन्यवाद छ।
तर आधी घन्टा अब म यो कुरामा तपाईँहरूलाई भन्न सक्दिनँ, किनकि मेरो शरीर भौतिक शरीरलाई त कष्ट हुन्छ नि भन्नुभएका छन्।
हजुर प्रभु।
किन कष्ट हुन्छ त? सबैले बोलाइदिने, हेरिदिने, छोइदिने गरेको कारणले कष्ट त भइ नै रहनेछन्।
हजुर हजुर, उता सन्चो भयो यता गुरुलाई असर।
म जतिसम्म रहन्छु पृथ्वीमा त्यतिसम्म मलाई कष्ट हुन्छ नि। किन कष्ट हुन्छ? सत्य ईश्वरलाई, सत्य ईश्वरले त मलाई यही जन्म दिनुभएका छन् होइन? कष्ट त भइ नै रहन्छ, शरीरलाई एकदमै कष्ट भइरहन्छ है भन्नुभएका छन्।
हजुर हजुर
त्यही त प्रभु, हजुरलाई शरीरमा कष्ट हुन्छ, हामीलाई पीडा हुन्छ।
तर दुःख पीडा नमान्नुहोस्, किनकि शरीरलाई कष्ट भइरहनु। भगवान् नि स्वयं झरेर पृथ्वीमा बोल्दा बस्दा त कष्ट त हुने हो।
हो हो, त्यो त प्रभु हो।
तपाईँहरूले भन्नुहुन्छ होला ईश्वरको दूत, ईश्वरको अंश, ईश्वरको के अरे केही अंशहरू, केही अङ्गहरू भन्नुभयो। तर यो अंश अङ्ग भएको भएदेखि, ईश्वरको दूत भएको भएदेखि म कहिले पनि बिमारी हुने थिइनँ र सत्य कहिले पनि स्वास्थ्य राम्रो हुने थियो। तर म स्वयं ईश्वर झर्नु भएको कारण मलाई कष्ट हुन्छ। कसरी कष्ट हुन्छ त?
हजुर,
अब बुझ्नुहोस् तपाईँहरू। अवतार कुनै ईश्वर नि स्वयं पृथ्वीमा झरेर बस्नु भनेको यो राम्रो हो, मनुष्यको हुलमा बस्नु भनेको राम्रो हो या नराम्रो हो?
चेलाहरू।
यिनलाई कष्ट त शरीरलाई त हुनै सधैँ भइरहनेछन् है।
हजुर, हाम्रो लागि प्रभु एकदम
खुसी
नभइदिए
राम्रो, तर
शान्ति।
हुन्थ्यो भन्नु।
ईश्वरलाई काट्न हुँदा चाहिँ अलिक दुःख लाग्यो, नभइदिए राम्रो हुन्थ्यो।
ईश्वरलाई काष्ट नभइदिए र सयौँ वर्ष आयु
यो चाहिँ हाम्रो
हो प्रभु,
भइदियो भने भन्ने छ नि हामीलाई भगवान्।
ईश्वरलाई कुनै पनि कष्ट हुँदैन, जस्तै मेरो शरीरलाई चाहिँ कष्ट हुन्छ।
यो प्रभु हजुरको शरीरलाई पनि कष्ट नहुने माग गर्न मिल्दैन?
यो शरीरलाई कष्ट हुने नै छ भन्नुभयो।
त्यही त शरीरलाई कष्ट भएको छैन
शरीरलाई कष्ट हुन्छ नि, किनकि महासत्य छन् र धेरै शक्ति छ, त्यसै कारणले गर्दा कष्ट हुन्छ।
छैन हजुर।
प्रभु। हजुरलाई प्रणाम गर्छु। मैले पनि 3 महिनाको भक्तिमा राम्रै नै महसुस भएको छ मलाई। हरेक यो रिसहरू, डाह, क्रोध, घमण्डहरू चाहिँ हटेको छ। र बिचमा चाहिँ अलिक के गल्ती भयो, त्यो कारणले गर्दाखेरि प्रभु अलिकति त्यति फ्रेस छैन, शरीरमा कष्टहरू हुने दागहरू अनि अब अलिकति निन्द्रा लाग्ने प्रवृत्ति भयो। यसको लागि मैले के गर्नुपर्छ, मैले आत्मा अनुसन्धान पनि गर्दैछु र त्यति स्पष्टीकरण हुन सकेको छैन। यसको लागि मैले के गर्नुपर्छ होला भन्ने मनमा खुल्दुल छ। अरू त मलाई ठिकै छ, मैले राम्रो लागेको छ, आत्मा निश्चल भएको छ है प्रभु।
आज जस्तै पञ्चमी पर्व हो, महागुरुको दर्शन होइन।
हजुर प्रभु।
गुरु पञ्चमी पर्वमा महाबली हनुमान भन्नुहुन्थ्यो, मलाई पञ्चमी पर्वमा के अरे मेरो पर्व हो भन्नुभएका छन् होइन।
हजुर
हस् प्रभु।
पूर्णे पर्वहरू चाहिँ देवीहरूको धेरै खेल भएको कारण देवीको पर्व हो, तर म पञ्चमी पर्व लिन्छु भन्नुभएको कारणले पञ्चमीमा हजुरहरूलाई दर्शन गरेँ। पहिले पहिले यसो चेलाहरू चाले पनि, तर म ईश्वरले भन्नुभएका छन् अब चेलाहरूलाई यसरी नै ज्ञान दिनु, मुक्ति दिनु, किनकि उनीहरूको आत्मामा बोलोस् भन्नुभएका छन् होइन।
हजुर हजुर प्रभु।
आत्मामा तपाईँहरूको बाहिर पच्कारेर यसरी जस्तै जस्तै बकी जस्तो भन्दा पनि तपाईँहरूको आत्मामा बोलोस्, जस्तै आत्मामा तपाईँहरूको बाहिरको कुरा थपाउने, जस्तै देखिने, यो खालको क्रियाकलाप दिन खोज्दै हुनुहुन्छ प्रभुले चाहिँ होइन।
हस्। हस् प्रभु, हस्,
हजुर राम्रो
तपाईँहरू कति लिन सक्नुहुन्छ आत्मामा हेर्नुहोस्, आत्मामा देख्नुहोस्, आत्मालाई सोध्नुहोस्, आत्मालाई नै सोध्नुहोस्।
धन्यवाद।
तपाईँहरू जति पनि भक्ति आँखा चिम गरेर बस्नुभएको छ, ध्यान केन्द्रित गरेर बस्नुभएको छ, तर तपाईँहरूको आत्मालाई सोध्नुहोस् त, आत्माभित्र के बोल्दो रहेछ, आत्मालाई सोधेर भन्नुहोस् त मलाई आत्माले के भन्यो। तपाईँहरूको सबैका आत्मामा बोलेर मलाई बाहिर भन्नुभयो भने एकदमै उत्तम र राम्रो हुनेछ, ज्ञान हुनेछ। बोल्दा बोल्दै तपाईँहरूलाई हरेक कुराहरू सृजना होस् कि जस्तै तपाईँहरूले जुन कुरा नयाँ कुराहरू भन्दै हुनुहुन्छ र सोच्दै हुनुहुन्छ, जस्तै बोल्दा बोल्दै जो तपाईँहरूले एउटै कुरा मात्रै आत्मामा सोच्नुभएका थिए, तर बोल्दा बोल्दै हरेक कुराहरू सृजना होस् कि आत्मामा आओस् कि हरेक कुराहरू आयो भने त्यो बाहिर प्रसार गर्यो भने राम्रो हुन्छ।
हस् हस् प्रभु।
किनकि उसमा कुनै केही छैन होइन। जस्तै धामी झाँक्री जस्तै उफ्रेको छैन, कराएको छैन, बोलेको छैन, जस्तै बोलीमै नि सम्पूर्ण कुरा आओस् कि। जस्तै बिमारहरू के छ, तपाईँलाई यो खालको बिमारहरू प्रवेश भएका रहेछन्, यतिका दिनसम्म भक्ति दर्शन गर्नुहोस्, यस्तो गर्नुहोस्, यो राम्रो हुन्छ, सफल हुन्छ, ईश्वरलाई सम्झेपछि यो सम्पूर्ण कुराहरू शान्ति हुन्छ भनेर भन्न सक्नुहोस्। यही नै म कामना गर्दछु होइन।
हजुर प्रभु,
भन्न पनि हामी धेरै देवीहरू छन्, देवताहरू छन्, संसारभरि माटाहरू छन्, उफ्रिन्छन्, कराउँछन्, हरेक कुरा देख्छन्, बुझ्छन् होइन।
हजुर प्रभु,
तर पनि ईश्वर महासत्य ईश्वरलाई चिन्नको लागि हामी यसरी नै आत्मालाई सोधौँ भन्न चाहन्छु म। आत्मामा आफसे आफ हरेक कुराहरू सृजना भयो भने हामी कति महान बन्न सक्छौँ होइन, देख्न सक्छौँ, संसारलाई नै बदल्न सक्छौँ।
हो त्यो त प्रभु राम्रो हुन्छ।
किनकि आत्मामा यो कुराहरू सृजना भयो भनेदेखि हामी बाहिर जस्तै आत्मामा हरेक कुराहरू सृजना हुने, देख्ने होइन, बोल्ने गऱ्यो भने हामी हरेक कुराबाट जोगिन सक्छौँ नि। जस्तै आत्माले जस्तै यो कुरा हुँदैन, जस्तै यो बाटो जानु हुँदैन, जस्तै यो कुरा गर्नु हुँदैन भनेर आत्मामा बोल्यो भने हामी गर्न सक्दैन, हो कि होइन?
हो त्यो त
बाहिर बोलेको कुरा त भुल्न पनि सकिन्छ होइन, भोलि के अरे होइन जस्तो पनि लाग्न सक्छ। तर आत्मैदेखि भन्यो भने जस्तै मलाई हरेक कुरा म हेर्छु, तर जस्तै बाहिर कुराहरू बोलिरहेका छु, त्यो कुराहरू के अरे बकेर हरेक कुराहरू भनिरहेका कुराहरूलाई म विश्वास गर्थिनँ कि।
हजुर
जस्तै मैले यो बिनासितमा यसो भने त्यो नहुन सक्छ या नपुग्न सक्छ भनेर सोच्थेँ। तर आत्माले आत्मामा भन्थेँ कि, मेरो आत्मामा भन्थेँ कि वास्तविक कुरा हो है भनेको कुराहरू पुग्छन्।
हजुर
आत्माभित्र चाहिँ बोलेको कुराहरू चाहिँ पुगेका छन् कि। जस्तै मैले बाहिर भनेको भन्दा भित्र भनेको कुराहरूलाई चाहिँ पुगेको देखेको छु। त्यसरी हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ जस्तो पनि लागेका छन् होइन। सत्यता ईश्वर हुनुहुन्छ, ईश्वरले जति पनि शक्ति दियो, जति पनि ज्ञान दियो, जति पनि मुक्ति दिनुभयो भने राम्रो हुँदै जानेछ। हजुरहरूप्रतिको यो आस्था राख्दछु।
हस् प्रभु, धन्यवाद।
अनि प्रभु ममा चाहिँ अचम्मको लीला हुन्छ, मेरो बारेमा पनि केही प्रभु
सोच्न त राम्रै कुराहरू सोच्छौ नि तिमीहरू, नराम्रो कुरा चाहिँ सोच्छौ नि त।
हजुर
त्यस्तै राम्रो कुराहरू सोच्न सक्नुपर्ने हुन्छ भनेर ईश्वरले अघि अस्ति भन्नुभएको थियो।
हजुर
तिम्रो मनमा नराम्रो कुराहरू चाहिँ कसरी सिर्जना हुन्छ त? नराम्रो कुराहरू त सृजना हुन्छ, किन राम्रो कुराहरू चाहिँ आउँदैन त?
अटोमेटिक आउने प्रभु यो त। प्रभु राम्रो कुरा कति आउँछ आउँछ प्रभु, तर त्यो मैले सोचेर आउँछ, तर यो आत्मामा चाहिँ अटोमेटिक मैले नसोची आउँछ प्रभु। किन यस्तो हुन्छ त प्रभु? यो चाहिँ यो अचम्मको लीला,
नराम्रो कुराहरू चाहिँ नसोची आउँछन्, आत्मामा बोलिदिन्छन् होइन, आत्मामा बोलिदिन्छन्।
राम्रो कुराहरू चाहिँ सोचेर आउँछ प्रभु। हजुर,
अब राम्रो कुराहरू चाहिँ जस्तै सोचेपछि मात्रै आउँछन् भनेपछि के छ त त्यसभित्रका रहस्यहरू खोलेर हेर्नुपर्छ।
जब मैले सोचेर, हजुर
अब खोलेर तिमीले यो कुराहरू देखाउनु पर्ने हुन्छ। कसरी नराम्रो कुराहरू चाहिँ अब नसोची पनि आत्मामा त्यतिकै आइदिने होइन, बोलिदिने, जस्तै आत्मामा बोलिदिने। अब राम्रो कुराहरू चाहिँ जस्तै सोचेर मात्रै बोलिदिने भनेपछि केही कुराहरू रहस्यहरू लुकेर बसेका होलान्, केही कुराहरू बाँकी नै होला।
प्रभु, यसो त म मुक्ति पाउँदिनँ त, के रहस्य छ त प्रभु?
नराम्रो कुराहरूलाई बाहिर फ्यालेर राम्रो कुरा आउने गरी
तर प्रभु यो 5, 6, 8, 9 महिना मात्र भयो, पछिबाट भयो प्रभु, यो सुरुमा यस्तो थिएन।
सत्यता होइन। यस्तै हुन्छ होला। ईश्वरको व्याख्या र शक्ति ज्ञान पाउनलाई हरेक कुराहरू नराम्रो कुराहरूलाई विश्वास गर्छ गर्दैन भनेर पनि नराम्रो कुराहरू धकेलिदिएका होला। केही समय पछाडि राम्रो पनि आउन सक्छ। किन गुनासो गर्नु? धेरै कुराहरू गुनासो गऱ्यो भने हरेक भक्तिहरूबाट नष्ट हुँदै जान्छ। किनकि तिमीहरूले धेरै भक्ति गर्यौ, धेरै गुनासो गर्यौ, किन त्यही सीमित रहन्छ?
ए
किनकि धेरै भक्ति गरेको छौ तर धेरै गुनासो पनि गर्यौ, अब तिमीहरूको भक्ति पार भएन। त्यसलाई पनि तिमीहरूले सोचेर अगाडि बढ।
मेरो
किनकि गुनासो आफूले धेरै धेरै भक्ति गरे, जति पनि मैले भक्ति गरेको छु, जति पनि ईश्वरलाई मानेको छु, जति पनि ईश्वरलाई सम्झेको छु, र पनि मलाई ईश्वरले या हेरिदिनु भयो या हेरिदिनु भयो अथवा उहाँले हेरिदिनु भएन भने पनि म यसमै सन्तुष्ट छु। किनकि मैले त जानेसम्म त उहाँलाई भक्ति गरेँ नि, दर्शन गरेँ नि। यदि उहाँलाई एउटा उदाहरणको लागि हजुरहरूको साथमा केही कुरा छ मैले धेरै मागेँ नि, तपाईँहरूले दिनु अथवा तपाईँहरूले दिनु भएन।
हस् हजुर प्रभु।
मैले धेरै कुराहरू दर्शाएँ, धेरै कुराहरू भनेँ तपाईँहरूलाई, रुई कराई गरेँ होला हरेक कुराहरू। तर मैले हरेक कुराहरू रुई कराई गरेर धेरै कुरा दर्शाएँ नि, दिनु नदिनु तपाईँहरूको विचार। तर मैले त धेरै मेहनत गरेँ नि, तर तपाईँहरूले या दिनुहोस् या नदिनुहोस्।
हो।
त्यो सङ्घर्ष भनेको जस्तै जीवनमा सङ्घर्ष गर्नु भनेको ठुलो महान हो।
यसबाट मुक्ति पाउन के गर्नुपर्छ भनेर प्रभु मैले
हेर,
हजुर।
सङ्घर्ष गरेर अगाडि बढ्नु, हरेक काम र हरेक कुरामा सङ्घर्ष गर्नु भनेको महान हो, सत्य हो। किनकि या होस् या नहोस्, सङ्घर्ष त आफूले सकेसम्म गरियो नि त।
नसकेको त्यो त्यो क्यान्सल हुन्छ है, क्यान्सल हुन्छ। हजुर।
तर प्रभु
सङ्घर्ष गर्दा गर्दै पनि, सङ्घर्ष गर्दा गर्दै पनि अब भएन भने त्यसमा हामी सन्तुष्ट रहनुपर्ने हुन्छ, खुसी रहनुपर्ने हुन्छ।
हो त प्रभु, हो त। हजुर, गरियो।
किनकि गरियो नि त, अब गर्दै गरेन भनेदेखि कहाँबाट बन्छ?
हजुर।
गर्दै गरेन भने ठुलो पस्ताव पनि हुनुहुन्छ क्या प्रभु।
बन्दैन, होइन? अब गरेँ भनेदेखि अब हुन्थ्यो कि भनेर जीवनमा यहाँ भित्र ढोका हुन्छ, किन पस्ताव भयो अनि चिन्ता भयो, होइन?
ढोका हुन्छ प्रभु, पस्ताव हुन्छ प्रभु, त्यही भएर यो त भोगेको छु प्रभु मैले।
अनि त्यो महाचिन्ता, धेरै चिन्ता भोग्नु पर्यो, किन दुःख भोग्नु पर्यो।
हो त प्रभु,
तर हामी हरेक काममा सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ भनेदेखि हामीलाई, किनकि मैले यत्रो धेरै सङ्घर्ष गर्दा पनि मलाई भएन, ठिकै छ, मेरो आफ्नो यस्तो भाग्यमा यस्तो लेखेको होला भनेर सन्तुष्ट भइयो।
हो त प्रभु, यो त सही कुरा हो।
आत्मामा हरेक कुराबाट सन्तुष्ट पाउनु भनेको राम्रो हो। हेर, आत्मामा असन्तोष लिएर भने सधैँभरि असन्तोकी भएर बस्यो भने महापाप हुन्छ।
निराश कुरा आयो, किन यस्तो दिन गर्दा पनि यस्तो भएन, चेष्टा भएन, त्यसैले हामी बाधा र धोका हुन्छ।
यो पापी आत्मा रहेछ भनेर बुझ्नुहोस्। तर हामी हरेक कुरामा सन्तुष्ट बन्नुपर्छ र सन्तुष्ट हुनुपर्छ, सन्तुष्ट बन्नुपर्छ। गर्नुहोस् सफलता, सफलता, सफलतै सफलता मात्रै जिन्दगी होइन।
हो प्रभु,
हेर,
हो प्रभु, त्यो चाहिँ हुनु चाहिँ
हो प्रभु,
तर प्रभु
होइन तपाईँले
सफलता
आशा हुँदो रहेछ।
सफलतै सफलता मात्रै जिन्दगी होइन, असफल पनि जिन्दगी हो। त्यसरी अगाडि बढ्न सक्नु, किनकि निराश निराश मात्रै भएर कहिले पनि अगाडि बढ्न सकिँदैन। कहिले खुसी पनि हुनुपर्छ, होइन?
निराश निराश
दुःखमा पनि हाँस्न सक्नुपर्छ।
हो प्रभु।
हो प्रभु, त्यो त हो है प्रभु।
सुखमा मात्रै हाँस्ने र सुखमा मात्रै रमाउने होइन, दुःखमा पनि रमाउनुपर्छ र हाँस्नुपर्छ।
भनेर हो नि,
यो नि जिन्दगीको ठुलो सङ्घर्ष हो।
निराश भएर पनि दुःख,
यसरी तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि हरेक कुरामा ईश्वरले साथ दिँदै हुनुहुन्छ, हरेक कुरामा ईश्वरको साथ पाउँदै हुनुहुन्छ। हामी यसरी बाहिर गएर पनि यसरी नै भन्न सक्छौँ, यसरी नै बोल्न सक्छौँ, यसरी नै भन्न सक्छौँ होला।
निराश निराश भएर पनि फेरि निराश निराश भएर
भोलि गएर हजुरहरूको आत्मामा पनि यो आइदेश भनेर मैले सिकाएँ।
दुःख काट्न सकिँदैन
7 कलश राख्नुहोस् र सात फुल, 7 बत्ती, 7 गरेर 7 बत्ती बालेर अब मन्दिरमा दर्शन गर्नुहोस्। तपाईँहरूलाई पनि यो खालको सृजना उत्पन्न भयो भने हामी जहाँ पनि गएर हरेक कुरा भन्न सक्छौँ,
सकिँदैन।
हस् प्रभु।
हो प्रभु,
अनि
हरेक कुरा बोल्न सक्छौँ।
फोटो यसो फोटो के राख्ने?
हामी आफ्नो आफ्नो सृजना जस्तै पृथ्वीमा बसेका छौँ हामी, यही पृथ्वीमा जन्म भयो हामी, यही पृथ्वीमा हामी हराउँछौँ, यही पृथ्वीमा फेरि हामी जन्मन्छौँ, यही पृथ्वीमा हामी बिलाउँछौँ।
त्यसैले
हो नि त प्रभु।
हामी कहाँ जान्छौँ? जन्मेर हामी स्वर्ग छुन्छौँ? छुँदैनौँ। किनकि हामी यही पृथ्वीमा, यो शरीर हाम्रो यही पृथ्वीमा ढल्छ। अब जन्मिँदा पनि हामी यही पृथ्वीमै जन्मेको थियौँ, यही माटोमै झऱ्यौँ, होइन?
हो
अब हामी माटोमै बिलाउँछौँ।
हो प्रभु, माटोमा दिनु।
केही छिनमा मात्रै हामी यो पृथ्वीमा रमाउँछौँ,
हो
होइन? केही छिनमा हामी यही पृथ्वीमा बिलाएर हराउँछौँ, फेरि यही पृथ्वीमा आउँछौँ। जन्म जन्म हामी पृथ्वीमा आउँछौँ। तर त्यो कुरा मान्छेलाई थाहा छैन, जन्म हुँदैन भनेर भन्छन् र यो कुराहरू जम्मा गलत भनेका छन्।
हजुर प्रभु,
कसरी जन्म हुँदैन त? अब अस्ति पनि भन्नुभएको छ, अब म मर्छु, मेरो शरीर अन्त्य भयो, अब पृथ्वीमा हराएँ, म पृथ्वी माटोमा जन्मेँ, माटोमा बिलाएँ। अब मेरो जन्म भएन भनेदेखि, अब जस्तै मेरो आफ्नो आत्मा जन्मेन भने कुन आत्मा चाहिँ पृथ्वीमा जन्मेर यत्र धेरै जनसङ्ख्या हुन्छन् त, होइन?
हजुर
यो आत्मा नि नष्ट भयो भने के जन्मिन्छ? ईश्वरले के वरदान दिन्छन्? तर होइन, यो कुरा झुट भएका छन्। दिएको दान दक्षिणा नपाउने अथवा गरेको क्रियाकलाप नपाउने भएदेखि किन गर्ने?
हजुर
तर हेर सत्य यो छ कि हामी एउटा राम्रो राम्रो किसिमको एउटा आँपको बोट रोप्छौँ, त्यसले फल दिँदैन भने किन रोप्छौँ?
हजुर हो प्रभु, त्यसको आशा नै त्यही।
किन रोप्नु? ऊ फल्दैन, ऊ फल्छ र खाउँला भनेर हामी रोपेका छौँ होइन, त्यो फल्दै फल्दैन भने किन उसलाई मेहनत गरेर पानी हाल्ने, के अरे त्यसलाई मल हालेर हुर्काउने बढाउने बार्ने हरेक कुरा उसलाई स्याहार सुसार गर्छौँ, उसले हामीलाई फल दिन्छ नि भनेर।
हजुर प्रभु।
तस्तै यो संसारमा यसरी हामी जन्मेर मर्छौँ, जस्तै हामीले दिएको कुरा पाउँछौँ भनेर हामी दिएका छौँ।
हो प्रभु।
वास्तविक कुरा हामीले दिएको कुरा पाउनै पर्छ र पाइन्छ।
हजुर प्रभु।
ईश्वरले राखिदिनु भएको कुराहरू मैले देखिरहेका छु। तर भन्छन् दिएको कुरा यो दान चाहिँ पाउँदैनन्, यो हुन सक्दैनन् भनेका पनि छन्।
हजुर प्रभु, भन्छ नि बाहुनलाई धनी बनाउनु भनेर कुरा काट्छन्, तर हामी चाहिँ अब
तर वास्तविक कुरा हामी पाउँछौँ है, किनकि नपाउने भनेदेखि हामी के लाउँछौँ, के खान्छौँ होइन।
हो त्यही त प्रभु।
त्यस्तै कति दुखी पीडितहरूले पाएका छैनन् होइन, सबैले पाउनु पर्ने थियो नि त कपडा।
हजुर। हजुर प्रभु।
अब हामी एउटा उदाहरणको लागि हामी यस्तो नयाँ राम्रो कपडा लगाएका छौँ, पहिरन हाम्रो राम्रो छ होइन, राम्रो कपडा लगाएका छौँ, तर कसैले यो राम्रो कपडा लाउन पाएका छैनन्।
हजुर
किन त? मनुष्य त एउटै हो नि संसारमा, मनुष्य त एउटै हो र ईश्वरले सृष्टि गर्नुभएको एउटै मनुष्यहरूले एउटै थरीका हुनुपर्ने थियो नि त, किन भएन?
त्यही त प्रभु।
यस्तै कारणहरू बुझ्नुहोस्, तपाईँहरू हेरेर पनि बुझ्नुहुनेछ होइन।
हजुर प्रभु।
कसैलाई अब धेरै सम्पत्ति, धेरै ठुला ठुला बिल्डिङ घरमा बसेछ नि, कसै कसै किन यो झुप्राभित्र बस्नु परेछ?
यसरी चिने। हो त, हो त प्रभु।
सबैले त्यो बिल्डिङ घरमा बस्नु थियो र सबैले त्यो झुप्रामा बस्नु थियो।
हजुर।
वास्तविक कुरा यसरी पनि बुझ्न सक्नुहुनेछ, तर यो होइन भनेर भनेका छन्। तर वास्तविक कुरा सत्य देखाउन नसकेर पनि भ्रम परेका छन्।
यो जन्ममा दान यो भने अर्को जन्ममा पाइनेछ।
हो त प्रभु, नदेखे
सत्य खै त देखाएका छैनन्।
त्यही त प्रभु।
यो गर्दाखेरि यस्तो हुन्छ भनेर देखाउनु भएको छैन र बुझाउनै भएका छैनन्,
त्यही त प्रभु।
बुझाउन सक्ने भएका छैनन्। त्यसै कारण सत्य देखाउन सक्नु भएन, सत्य कुराहरू, सत्य रहस्यहरू खोल्न सक्नुभएका छैन, वास्तविक कुरा हो नि भनेर भन्न सक्नुभएका छैन। पुनर्जन्म हुँदैन भनेर भन्ने कहाँ लेखिएका छन्?
त्यही त प्रभु। यो
मनुष्य जन्मे जस्तै मरेर फेरि जन्मिँदैन भन्ने कुराहरू कहाँ लेखिएका छन्?
हजुर मरेर मानिस मरेर,
मनुष्यको शरीर ढल्छ, आत्मा मर्दैन।
हजुर मानिस मरेर
कसरी मनुष्यको आत्मै मरेर जान्छ त?
फेरि जन्म
तर कहिले पनि आत्मा मर्दैन।
हुँदैन
आत्मा नमरेको कारणले नि अब कारण यसरी बुझ्नुहोस्, तपाईँहरूको सम्पूर्ण शरीर जस्तै शरीर मरेर गए आत्मा पनि मरेर सकिएदेखि किन मनुष्यलाई दुःख दिन्छन् त?
भनेर। त्यही त हो प्रभु, सही प्रश्न।
भूत प्रेत भएर
मरेर गएर किन दुःख दिन्छ त? ऊ त छैन जीव।
दुःख दिनु थिएन नि, उता गइसक्यो, सकियो।
आत्मा चाहिँ मर्दैन,
तर यो सपना विपनामा पनि बोलाउने गर्छन्।
आत्मा चाहिँ मर्दैन र
हो, आत्मा मर्दैन।
त्यस्तै कारणहरू धेरै हुन्छन् र मनुष्यले यहाँनिर हरेक कुराहरू रहस्य खोल्न नसकेर बेपत्ता बिजोग भएका छन्।
उहाँको जन्ममा फेरि जन्म हुन्छ
हो, आत्माले
रहस्य यसरी नै सत्य चिनिँदै जान्छ।
उसलाई
तिमीले देखेर आएका छौ भनेर पनि प्रश्न गर्दो होला। वास्तविक कुरा होइन, तिमीले देखेर आएका छौ भनेर पनि प्रश्न गरेको छ।
हजुर गर्छ, देखेर आएको छ भन्छ भन्छ र तै पनि मानिसलाई किन?
यस्ता छन् मनुष्यहरू, हरेक कुराहरूमा यसरी बदलिरहेका संसारमा, बदलिरहँदो संसारमा यस्तै यस्तै हरेक कुराहरू बोलिरहेका छन्।
हजुर दुःख
त्यसै अब म के भन्न चाहन्छु र तपाईँहरू के सुन्न चाहनुहुन्छ? र आज समय कति बितिसक्यो होला होइन, धेरै कुराहरू बोल्दा बोर पनि लाग्छन्। तर हेर सत्य यो छ कि मनुष्यहरूका आत्मा कहिले पनि मरेका हुँदैनन् र मनुष्यको शरीर मात्रै ढल्छ।
ठिकै छ प्रभु। हजुर प्रभु। हजुर शरीर मर्छ, शरीर ढल्छ, आत्मा मर्दैन। यो पहिला कुनै कुनै किताबमा चाहिँ छ, कविताहरूमा सत्य नै
दुःख
भानुभक्त आचार्यले लेख्नु भएको छ।
साइसक्नु।
मलाई त पहिला नै विश्वास लाग्थ्यो होइन, देह र आत्माको।
हजुर त्यो दिया कविता भन्नेमा पनि छ,
रातमा।
उहाँले हजुर।
बालकृष्ण समले लेखेकोमा पनि थियो, प्रभुले भन्नुभएको।
यो यस्ता यस्ता कहानीहरू धेरै धेरै छन् र सत्य चिन्न नसकेर कहिले पनि यो झुटको संसारमा झुटै बोलिरहेका ईश्वरहरूले पनि आफ्ना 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 हरेक कुराहरू सत्य चिन्नलाई गाह्रो भइरहेका छन्।
हजुर प्रभु।
नराम्रो बाटोतिर पनि ढकेलिदिइरहेका छन् होइन। जस्तै ईश्वरलाई पनि यस्तै यस्तै भइरहेका छन्। ईश्वरको दूतहरू धेरै धेरै जन्मिनुभएका छन्, धेरै धेरै कठोर कठोर तपस्याहरू ध्यानहरू गरेर धेरै धेरै चर्चामा आएका व्यक्तिहरूले पनि सत्य चिन्नु सक्नुभएका रहेन रहेछ भनेर ईश्वरले देखाउनु भयो आज।
ल है प्रभु, हामीलाई चाहिँ ल है प्रभु प्रस्ट्याइदिनुहोस् है प्रभु, हामी धेरै चिन्तित भयो
हो प्रभु, फस्टाइदिनु भयो, राम्रो खुसी लागेको छ विष्णु भगवान्।
खै त सत्य चिन्नुभयो।
प्रभु।
प्रभु ईश्वरको खाटा कहाँ पल्टाएर हेर्नु पर्छ भनेर कसले भनेका छन्? अब भोलि गएर ईश्वरको खाटा कहाँ हुन्छ र भनेर पनि भन्नु सक्नुहुनेछ मनुष्यहरूले।
ए भन्छन् प्रभु,
कहाँ लेखेका छन् भनेर पनि भन्नु सक्नुहुनेछन् होइन।
हजुर
के लेखेका छन्? ईश्वरको पनि कतै खाटा पाटा हुन्छ पनि भनेर होला।
भन्छन्,
प्रभु, एकदम
भन्छन् प्रभु, भन्छन्।
भन्छ प्रभु।
भन्छन् प्रभु।
राक्षस मूर्खहरूले भन्छन् प्रभु।
भन्नेलाई केही सकिँदैन प्रभु। हामी अब हजुरले दिनुभएको कुराहरूलाई हामी राम्रोसँगले।
यस्ता यस्ता भनेका छन्, यस्ता यस्ता गर्छन् मनुष्यहरू। र हरेक कुरामा अगाडि बढ्नका लागि हामी सत्य र साँचो बढ्नुपर्छ है।
हस्
किनकि
हस् प्रभु,
प्रभु।
म आजदेखि भन्न चाहन्छु, तपाईँहरू एकदमै निर्मल निश्चल बसेर अब यो पवित्र भएर ज्ञान पहिला प्राप्त गर्नुहोस्, अनि तपाईँहरूले के गर्नुपर्ने छ गर्नुहोस्।
हजुर।
हस् प्रभु,
वास्तविक कुरामा अब तपाईँहरूले झुट नबोल्ने, सच्चा र निर्मल बसेर होइन, सत्य बाटोलाई चिन्न लागि आत्मामा, जस्तै यो हाम्रो आत्मामा तपाईँहरूले हरेक कुरा आत्मामा राम्रो कुरा निकाल्न सृजना गर्न सिक्नुहोस्, सोच्नुहोस्, ध्यान दृष्टि गर्नुहोस् एकचोटि।
हस् प्रभु।
शरीरमा आत्मालाई आत्मा त्यसैले धेरै
पूजापाठ गर्दाखेरि आत्मालाई एकदमै आत्मालाई प्रश्न गर्ने हो कि, जस्तै बाहिर प्रश्न होइन, जस्तै देवताहरूलाई, कुनै देवताहरूलाई, कुनै भगवानलाई ढोगेर भगवान भनेर उहाँलाई चाहिँ प्रश्न गर्नुभन्दा आत्मालाई प्रश्न गर्नुहोस् पहिला। ईश्वर सधैँ आत्मामा बसेको हुन्छ है।
हजुर।
वास्तविक कुरा आत्माभित्र बसेको, आत्मामा बसेको ईश्वरलाई चाहिँ चिन्नु सक्नु पर्यो रहेछ भन्ने कुरा अहिले मैले पनि बुझ्न नसकेको, तर पनि हामी ईश्वर भनेर हरेक मन्दिर पवित्र धामहरूमा गएर ढोगेर कुनै पनि मुक्ति दर्शनमा आउन सक्दैनौँ।
हजुर।
किनकि आत्मालाई पहिला सोध्नुहोस् अनि ईश्वर कहाँ जानुहोस्।
त्यही त,
तपाईँहरू आफ्नो आत्माभित्र ईश्वर बोकिराख्नु भएको छ, तर खोज्नु कहाँ खोज्नु जानु?
त्यही त प्रभु।
आत्मामा बोकिराख्नु भएछ, आत्मामा छ कि सम्पूर्ण कुरा आत्मामा छ, सत्य यही छ।
हजुरलाई प्रभु
तपाईँहरूले गर्नुभएका जस्तै अहिले जस्तै पूर्वजन्मको कुराहरू पनि आत्मामा दिने हो होइन,
आत्मालाई
हजुर।
तैँले यति गल्ती गरिस्, तर यो जन्ममा गरेका तपाईँहरूले के के गर्नुभएको कुराहरू त 5 वर्षदेखि 6 वर्षसम्म, 6-7 वर्षदेखि तपाईँहरूले थपाउनुहुन्छ।
सोध्नुहोस्, सोध्नुहोस्
यहाँ
हजुर।
ईश्वर
जस्तै गरेको कुराहरू थाहा पाउनुहुन्न, जस्तै फल्ना मान्छेसँग म यसरी खेलेको थिएँ, मलाई यसरी कुट्यो अथवा यस्तो भयो, म रोएँ, यहाँ लडेँ अथवा उहाँ लडेँ, यस्तो काम गरेर यस्तो गर्यो, मलाई दाइले कुट्यो अथवा दिदीले कुट्यो, आमाले कुट्यो भन्ने कुराहरू तपाईँहरूमा छ नि,
थाहा पाइरहेको छ प्रभु।
हजुर प्रभु।
छ छैन?
छ प्रभु।
तपाईँहरूले गर्नुभएका जस्तै तपाईँहरूले गर्नुभएका कुरा त तपाईँहरूको छ नि, आउँछ नि बिर्स।
हजुर।
जस्तै 5-6 वर्षदेखि, 5-6 वर्षभन्दा उता त हामीलाई याद हुँदैन होइन, 5-6 वर्षदेखि यतादेखि त हामीलाई याद छ सायद हरेक कुरा छ नि।
बस्नु हजुर।
तपाईँहरूले के गल्ती गर्नुभयो होइन, जस्तै के गल्ती गर्नुभएका छन्, के भन्नुभएका छन्, के के खानुभएको थियो, यो कुराहरू त थाहा छ नि।
हजुर।
जस्तै तपाईँहरू भन्नुहुन्छ मेरो आमाले धेरै गाली गर्थे अथवा मेरो बाउले कुट्यो होइन, मेरो बाउले कुट्यो अथवा मलाई मेरो दिदीले कुट्यो अथवा यस्तो कुराहरू त तपाईँहरूलाई याद छ,
याद गर्नुभयो तपाईँलाई धन्यवाद। यसरी चाहिँ देख्ने हो क्या।
छ त प्रभु,
छ प्रभु,
छ नि त।
छ नि,
छ प्रभु,
अनि त्यो जस्तै पूर्वजन्ममा त के के भयो कुरा त्यो चाहिँ आत्मामा सोध्ने हो, तर बाहिरी कुरा अहिले भोग्दै आएको त तपाईँहरूलाई याद छँदैछ।
हजुर छ, त्यही भएर त प्रभु गल्ती गऱ्यौँ भनेर म चाहिँ भन्दैछु प्रभु।
छ प्रभु। खोलाले बगाएको, लडेको
त्यस्तोहरू यस्तो हरेक कुराहरू हामीले ईश्वर कहाँ सुनाउनु पर्ने हुन्छ।
अनि नित्य जीवन हामी त्यस्तो
जस्तै अब हामी बाहिर गल्ती गरेको छौँ, जस्तै अब हामीले भौतिक रूपमा पनि बुझिरहेका छौँ गल्ती यसो यसो गरेको छु मैले, अथवा सानो अवस्थामा हुँदाखेरि अरूको एकमुठी घाँस चोरियो होइन, त्यो कुरा पनि थाहा छ नि आफूलाई
थाहा छ प्रभु।
हो प्रभु,
होइन। अरूको कोही एउटा केही कुराहरू यसो खाइयो होइन,
जानी जानी गरेको प्रभु त्यो।
हजुर
आँपहरू अथवा केही फलफुलहरू सुटुक्क चोरेर पनि खाइयो कि होइन।
हो प्रभु, यो
हो प्रभु, खाएको
खाइयो प्रभु, खाइयो।
चोर्ने काम पनि गरेको छु प्रभु मैले त स्कुलसँग।
हजुर, यो कुराहरू त हामीलाई थाहा छ नि, तर यो ईश्वर कहाँ सुनाउने होइन, यो त यो कुराको हामीले बाहिर प्रत्यक्ष रूपमा थाहा छ।
हजुर।
यो कुरा पनि ईश्वरलाई सुनाउने, जस्तै मैले यो कुरा यति काम गरेँ, यस्तो गल्ती गरेँ, यो हजुरले यो बाटो पार गराइदिनै पर्छ मलाई हजुरले भनेर बाहिरबाट भनिदिने। आत्मामा चाहिँ त्यो पूर्वजन्ममा के के गरियो त त्यो कुराहरू भनिदिनुहुन्छ आत्माभित्र चाहिँ।
होइन, तिमीले यो जन्ममा यसरी यस्तो यस्तो गरेको थियौ अनि तिमीले यो भोग्नु पर्यो भनेर आत्मामा कहिदिनुहुन्छ, त्यो चाहिँ आत्मामा सुनाउनुहुन्छ है। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै त्यो अब हामी मरेर गएपछि त अब हाम्रो कुरा हरेक कुरा बिर्स्यौँ नि त होइन, हामीले बिर्स्यौँ त। जस्तै यो क्रियाकलापहरू अब अहिले गरेको कुराहरू हामी बिर्सिन्छौँ नि, जस्तै अब बिर्सिन्छौँ भनेरै जस्तै अब बिर्सिन्छौँ, अब बिर्सिजान्छौँ र यो जस्तै गरेको कुराहरू अहिले नै हामी सुनायौँ भने उहाँले माफी दिनुहुन्छ है।
हस् प्रभु, धन्यवाद छ।
हो प्रभु। प्रभु मैले त कामीको काँक्रा चोरेको प्रभु विद्यार्थीसँग खतम गरेको छु।
अनि
अनि नसपाती पनि प्रभु चोरेको, त्यो पनि गल्ती गरेको छु।
हो त, हो नि त, यसरी हामीले गरेको छौँ नि त, यो कुराहरू त याद छ नि त हामीलाई।
अनि महादेव स्थानमा हजुर प्रभु ढेके पैसाहरू त्यतिखेर सानो पैसा थिएन, ढेके पैसा पनि उठाएर ल्याएँ, यो पनि मैले खतम पाप गरेको छु विष्णु भगवान्।
ढेके पैसा उठाएको हामीले पनि उठायौँ प्रभु।
नै अलिअलि ल्याएको क्या, त्यस्तो धेरै चाहिँ होइन, 2-4 रुपियाँ यस्तो ल्याएको छु प्रभु।
यो कुराहरू सबै ईश्वरलाई सुनाउने के।
अनि प्रभु
जस्तै मैले नराम्रो फल्नालाई नराम्रो सोचेँ अथवा नराम्रो गरेँ अथवा नराम्रो काम गरिदिएँ भनेर चाहिँ यो कुराहरू ईश्वर कहाँ सुनाउनुहोस्।
देवी पूजा गर्दा अनि प्रभु
अहिले नै सुनाइराख्नुभयो भनेदेखि त्यो जन्ममा भोग्नु परेन।
हस् प्रभु।
अनि अर्को प्रभु मैले देवी पूजा गर्दा पाखीहरू काटेको छु, त्यो पनि गल्ती, कुखुरा काटेको छु विष्णु भगवान्, चरा मारेको छु, सुँगुर मार्नुलाई पनि विष्णु भगवान् मलाई अब मार्न साथीहरूले अब गाउँलेले बोलाए काटेको छु, त्यहाँ पनि बर्बाद छ प्रभु मेरो त।
यस्तो कुराहरू तपाईँहरूले सुनाइदिनु भयो
विष्णु
मैले
भने ईश्वर सधैँ
भगवान्
चाहिँ सर्पहरू देख्नै नहुने मार्नै पर्ने,
त्यो पनि मारेको छु विष्णु भगवान्।
प्रसन्न हुनुहुन्छ, ईश्वर सधैँ सुखी।
मलाई यो एउटा ठुलो मेरो पाप छ भगवान्।
प्रभु मैले पनि धेरै गल्तीहरू गरेको छु, कुखुराहरू काटेको छु,
सर्पहरू धेरै मारेँ मैले, अनि अलिअलि
मन मनै भन्नु
चरा
कुखुराहरू पनि काटेँ बाध्य
सक्दैन।
चरङ्गीहरू पनि मारेको छु।
पर्दाखेरि भगवान्, बाध्य पर्दा कुखुराहरू मारेँ काटेँ, रिसले
यस्तो यस्तोहरू सुनाउँदै गर्नुभयो भनेदेखि
हो प्रभु।
पनि अलिअलि मारेँ भगवान्।
उहाँले खातामा लेखेको कुराहरू मेटिदिनुहुन्छ।
यो पाप नगरोस् मलाई।
हजुर प्रभु। अनि
यिनलाई पनि पश्चाताप रहेछ त, गल्ती गरेछ भनेर यसरी ईश्वरलाई सुनाउँदै गर्नुभयो भनेदेखि उहाँले लेखेर राख्नुहुन्न।
हो प्रभु, धेरै गल्तीहरू गरेको छु, चरा चुरुङ्गी कुखुरा।
हजुर फलाम पनि चोरेको एउटा त।
अब आउने जन्महरूमा भोग्नु पर्दैन, किनकि यही जन्ममा हामीले दुःख पोख्यौँ र हामी त्यो बाटो पार तर्यौँ होइन।
हजुर
उहाँले लेखिसक्नु भएको कुरा पनि मेटिदिनुहुन्छ। यसरी मैले गरेकै हो है भनेर
हजुर प्रभु, हो गरेको प्रभु मैले लु।
हो प्रभु।
भन्यो भने, प्रस्त्यायो भने उहाँले सम्पूर्ण कुरा मेटिदिनुहुन्छ र अर्को जन्ममा
सर्प चाहिँ मैले धेर मारेँ भगवान्।
हजुर प्रभु उतातिर।
हामी यो कुराहरू भोग्न पर्दैन, देख्न पर्दैन होइन। हरेक कुराहरू जस्तै अब गल्ती मैले धेरै गरेँ, जस्तै मैले गल्ती धेरै गरेको छु, अब यो जन्ममा पनि मैले मनुष्यहरूसँग सम्पूर्ण मनुष्य तपाईँहरूले जस्तै तपाईँले गर्नुभयो या मैले गरेँ होइन, उदाहरणको लागि मैले गल्ती गरेँ, मैले ठुल्ठुलो गल्ती गरेर मैले लुकाएर राखेको छु, तपाईँहरूले त देख्नु भएको छैन होइन, तर मैले लुकाएर राखेको छु त्यो कुराहरू, मैले खोल्नै नहुने कुराहरू लुकाएर राखेँ।
हजुर प्रभु। हजुर प्रभु।
अब यो त ईश्वरले त देखिराख्नु भएको छ र लेख्नु भएका छन्, अब तपाईँहरूले त देख्नु भएको छैन तैँले, तर मैले ईश्वरलाई सुनाएँ के, जस्तै ईश्वर मैले चाहिँ यो गल्ती गरेकै हो, वास्तविक कुरा गल्ती गरेकै हो, तर मलाई यो गल्तीबाट पार गराउनुहोस् भनेर मैले ईश्वरलाई सुनाएपछि त होइन ईश्वरले मलाई छुटकारा दिनुहुन्छ, राम्रो हुँदै जान्छ।
हजुर प्रभु। हजुर प्रभु।
तपाईँहरूलाई त मैले यस्तो गल्ती गरेको छु, मलाई छुटकारा दिनुहोस्, मैले यस्तो गल्ती गरेँ भन्दाखेरि त त्यो त महा फैलिएर कहाँ पुग्यो, फल्ना त यस्तो गल्ती पो गरेको थियो अरे, उस्तो पो गरेको थियो अरे।
हजुर हो, बदनाम भयो।
ईश्वरलाई हामीले त सुटुक्कै सुनायो भने त ईश्वरले पार गराइदिइहाल्नुहुन्छ होइन।
हो त प्रभु।
त्यसै कारणले गर्दाखेरि हामी ईश्वरलाई सुनाउनुपर्छ, मैले हरेक कुरा गल्ती गरेछु, बोल्दा बस्दा हिँड्दा डुल्दा म प्रत्येकचोटि भन्छु नि होइन, प्रत्येकचोटि मन्दिरमा बस्दाखेरि मनुष्य यस्तै हुन्छन्, बोल्दा बस्दा हिँड्दा डुल्दा खाँदा खेल्दा हजार गल्ती गरेका छन्, यसको लागि माफी दिनुहोस् भनेर मैले हरेक कुरा हरेक दिन पुकारेको छु। जस्तै तपाईँहरूले पनि यो कुराहरू पुकार्नुभयो भने जन्म जन्मलाई राम्रो हुँदै जानेछ।
सही मेरो पाप
ईश्वरले सुन्नुभयो भने ईश्वरले साथ दिँदै जानुहुनेछ। ईश्वरलाई सुनाउनु नि ठुलो कुरा हो। ईश्वरलाई सुनायो भने, मनुष्यलाई सुनायो भने त मनुष्य के भन्छन्, जस्तै मैले यस्तो कुरा गरेको थिएँ, तिमीलाई मात्रै सुटुक्कै भनेको अरूलाई नभन है भन्छ, त्यसले फेरि अर्कोलाई भन्छ होइन, तिमीलाई मात्रै सुटुक्कै भनेको है मैले अरूलाई नभन, फेरि अर्कोले भन्छ तिमीलाई मात्रै सुटुक्कै।
प्रभु।
हो प्रभु।
यो सुटुक्कै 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 कुराहरूले त सुटुक्कै
हो प्रभु, यो मान्छेमा चाहिँ सुटुक्कै भन्ने प्रवृत्तिले
संसार
सुटुक्कै हेर्नु सत्य यो छ कि संसार बिगारे, सुटुक्कै सुटुक्कैको कुराले मान्छेलाई सुटाइसक्यो
संसार बिगारेछ प्रभु। हो हो प्रभु,
हो
होइन, मनुष्यलाई सुटाइसक्यो, सुटुक्कै सुटुक्कैको कुराले मनुष्यलाई सुटाइसकेका छन्।
सुताए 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 एकदम एकदम प्रभु।
त्यसै कारणले गर्दा त्यो मनुष्य सुटेको सुटेको भएर उठ्न नसक्ने अवस्थामा पुर्याइसकेका छन् होइन। सुटुक्कै भने यो मान्छेको मन हो, हरेक कुरा खेल्छन् कि तिमीलाई चाहिँ भन्छु विश्वास गरेर भनिन्छ नि, एउटालाई विश्वास गरेर भने अर्कोलाई भन्छन् होइन, अर्कोको अर्कै विश्वासी हुन्छ। तिमी त मेरो महान सत्य राम राम, तिमी जतिको महान कोही छैन, तिमीले चाहिँ कसैलाई भन्ने होइन, म भन्दिनँ। हेर त, हो त, यो त मेरो विश्वासिलो मान्छे हो, अब यसलाई भन्छु भने कयो अर्कोलाई अर्को खुल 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 मनमा, जस्तै यो मनमा गल्ती गरेको कुरा त आफूलाई पश्चाताप त हुन्छ नि त, पश्चाताप भएपछि त कसलाई भनौँ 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 जस्तो लाग्छ कि, जस्तै त्यो कुराहरू त भनौँ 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 जस्तै त्यो यहाँ जस्तै यो पाप हो भन्ने कुराहरू चाहिँ भनौँ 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 भन्ने हुन्छ।
हो प्रभु।
त्यसै कारणले गर्दाखेरि भन्दै भन्दै जाँदाखेरि यस्तो भएका छन्। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले जति पनि गल्ती गरेछन्, भक्तजनहरू हुनुहुन्छ, गल्ती त अवश्य मनुष्यमा हुन्छन्। बोल्दा बस्दा नराम्रो कुराहरू सोच्ने होइन, नराम्रो कुराहरू भन्ने। अब श्रीमान श्रीमतीमा पनि श्रीमती कतै डुल्यो खेल्यो भने बा त्यो फल्ना केटासँग जाने, जिस्का केटाले पो छोइदियो कि, कता पो बस्यो कि, कता पो बोल्यो कि भन्ने हुन्छन् होइन। यो पनि गल्ती नै भयो। जस्तै श्रीमान कता गएको छ बा अर्को केटीसँग पो बस्यो कि, बा उसले पो अँगाल्यो कि, ऊ त यस्तो हुन्छन्।
एकदम प्रभु।
हरेक कुराहरू सोच विचारहरू गल्ती हुन्छन् होइन। यो कुराहरूलाई हामी हटाएर राखौँ, किनकि ईश्वर कहाँ हामी पुग्नका लागि हामी सत्य नै बन्नुपर्छ होइन, सत्य नै सोच्नुपर्छ, सत्य नै बन्नुपर्छ।
हो प्रभु।
मैले पनि धेरै कुराहरू भने होइन, भनेको छु, गाली गरेँ होला, नराम्रो सोचेँ होला, तर नराम्रो सोच्न चाहन्न भनेर सोचेको छु। मनुष्य लीलामा यस्तै हुन्छन्, हजार गल्ती हुन्छन्। ईश्वर कहाँ माफी मागेको छु मैले पनि होइन, गल्ती धेरै भयो मेरो पनि, किन गल्ती भयो त, यस्तो त्यस्तो यस्तो गर्यो उस्तो गर्यो त्यस्तो गर्यो भनेर मैले पनि भनेको छु। तर ईश्वर यसमा मलाई दोष नलागोस्, किनकि मैले मनुष्य लीलाबाट हरेक कुराहरू भन्न गएँ होला, पुगेँ होला, यसको लागि माफी माग्न चाहन्छु। त्यसैले तपाईँहरूले पनि हरेक कुरालाई माफी माग्दै जानुहोस्, किनकि सत्य त कसरी चिनिन्छ त, आफूभित्र नि राम्रो कुराहरू निकाल्नुपर्छ, आफूभित्र नि राम्रो बानीहरू बसाल्नुपर्छ होइन।
हस् प्रभु। हजुर।
हरेक कुरा श्रीमान श्रीमती पनि श्रीमतीलाई मात्रै सटाउने र श्रीमानलाई मात्रै सटाउने नगर्नुहोस्, पापको भारी नबोक्नुहोस्, किनकि अर्काले जन्म दिएका हामी अर्का अर्काको शाखा सन्तानहरू हुन् होइन, अर्काकै सन्तान हो नि त होइन।
हस् प्रभु। हो प्रभु।
तपाईँहरू जस्तै एउटाले एक अर्कालाई माया गरेर बसेको छौँ, माया दयामै राख्नुहोस्, किनकि नराम्रो शब्दहरू भर्सके नगर्नुहोस्, किनकि पूर्व जन्ममा हामीलाई त्यो गल्ती भोगाउँदैछन्, गल्ती भोग्दै जानुपर्ने हुन्छ। र सोच्दै जानुहोस्, आफू मिलनसार भएर बस्न सक्नुहुन्छ, मिलनसार बन्नुहोस्, राम्रा राम्रा कुराहरू सृजना गर्नुहोस्। म यही भन्न चाहन्छु। सधैँभरि म यसरी नै बोलेर हजुरहरूलाई प्रसन्न पार्न चाहन्छु, तर दिउँ हजार हजार कामहरू गर्नुपर्ने हुन्छ, हजार कुराहरू गर्नुपर्ने हुन्छ।
हस् प्रभु।
मनुष्य हो, हजार लीलाहरू भोग्नुपर्ने हुन्छ होइन, हजार कामहरू गर्नुपर्ने हुन्छ, समयका साथ भोग्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई म हरेक दिन त भन्न सक्दिनँ, तर कुनै कुनै दिन फुर्सद भएको बेला म हजुरहरूलाई यसरी नै भन्न चाहन्छु।
ठिक छ।
हस् प्रभु।
तिमीहरू संसारका सर्वत्र ज्ञानी हुनुहुन्छ, ज्ञानी बनेर आउनुपर्ने हुन्छ।
हस् प्रभु।
ईश्वरलाई चिन्नको लागि ज्ञानी र ध्यानी बन्नुपर्ने हुन्छ।
चाहदिनँ।
अपसोस मनुष्यमा हजार कुराहरू निस्कन्छन् के, यो पाप मनलाई कहिले पनि सम्झाएर सकिन्न।
हो प्रभु, यो पाप मन।
तर यो सम्पूर्ण ईश्वरलाई सम्पौँ हामी, ईश्वरलाई सम्पेपछि राम्रो कुराहरू सिर्जना हुन्छ।
हस् प्रभु।
अहिले ईश्वरको मन्दिर आएका छौँ। अब हामी यहाँ ईश्वरका मन्दिर आयौँ र पुकार गरे, दर्शन गऱ्यौँ। अब हामी बाटो लाग्यौँ, घरमा बाटो लाग्दा सोच्दै सोच्दै जाँदाखेरि कति कुरा सोच्छौँ,
हो प्रभु।
हो नि प्रभु।
के के सोच्छौँ, के के सोच्छौँ, हरेक कुरा सोच्छौँ। मान्छे यस्तो यता र उता भएका हेर्छौँ, ओहो यस्तै पो हुनु पाए हुन्थ्यो, ओहो हो यिनीहरूलाई कति मजा हो, यो बाटो ठिक छैन क्या र भनेर पनि सोच्छौँ होला होइन।
हो प्रभु।
हामी त यस्तै रमाइलो, यिनीहरू कति रमाइलो छन् हौ यिनीहरू भनेर सोच्छौँ होइन।
गल्ती सोची पठाइन्न होला प्रभु।
हजुर प्रभु।
यो पनि हामीले गलतै सोचिरहेका छौँ नि।
हो प्रभु।
हामी जुन कुरामा खुसी रहन्छौँ त्यही कुरा हामी अगाडि बढाउन सकेनौँ, किनकि एकजना मान्छे देख्यो भने ओहो यो पो रमाइलो हुन्छ के अरे, यता जाँदा पो ठिक हुन्छ के अरे, यो मैले के गरेको, आमाम यसरी मान्छेहरू खाएर हिँडेको छ, लाएर हिँडेको छ, म त जलसम्म खाएको छुइनँ, यो के हो त, यस्तै हुनुपर्ने भनेर सोच्छौँ होइन। यस्ता कुराहरू पनि हामीले हरेक
हजुर प्रभु।
जे भए पनि हाम्रै ठिक लागेको छ हजुर मलाई चाहिँ अब।
कुराहरू सोच्दै जान्छौँ, तर वास्तविक कुरामा यो नसोच्नु नि राम्रो थियो।
हजुर हजुर।
हामीलाई त ईश्वरले साथ दियो र आत्मादेखि नै ईश्वरले रुचाउनु भयो र पो हामी यो गऱ्यौँ त, पायौँ त।
हो प्रभु।
हो हो प्रभु,
अब
हो प्रभु।
हो नि
उनीहरूलाई
एकदम प्रभु।
प्रभु।
रुचाएकै छैन, पाएकै छैन, जता पाए त्यता डुलेछ, जता पाए त्यता खाएका छन् होइन।
हो,
हामीलाई त ईश्वरले रुचाउनु भनेको त राम्रो कुरा हो।
राम्रो हो प्रभु।
अमूल्य जीवन रहेछ नि प्रभु, हामीले नबुझेर
ईश्वरले कसलाई रुचाउँछ त?
हो प्रभु।
नजानेर प्रभु यस्तो।
तर पश्चाताप हामीमा मान्नु हुँदैन, किनकि हामीलाई ईश्वरले रुचाएका छन्, ईश्वरको साथ पाएका छौँ, ईश्वरको मन्दिरमा धाएका छौँ होइन, ईश्वरको भक्ति गरेका छौँ। हामीमा के छ त? हामीमा सोचमा गलत छ, सोच विचारहरूमा गल्ती भएका कारणले गर्दाखेरि ईश्वरले झट्ट हामीलाई देख्न सक्दैन।
त्यो गल्ती।
किनकि नदेख्नुको कारण के छ त? उसको मनमा त हरेक कुरा सोच्दैछ नि, सोचिसक्यो, सोच्दैछ।
हजुर प्रभु।
सोच्दै गर्दाखेरि ईश्वरले यो देख्न नसकेको कहाँ विपद पर्यो, आपद पर्यो, समस्या पर्यो। ईश्वरले त हेर्न खोज्नुभयो, मेरो भक्त हो, मेरो चेला हो, तर उसको सोच आत्मामा सोचेका ईश्वरलाई राख्न सकेन नि त। उसले त धेरै कुराहरू सोच्दै गयो, आपद झन् झन् समस्या पर्दै गयो होइन। कति कति बिमार जस्तै टाउको दुख्यो, मुटु दुख्यो, ओमोमो यो भूत प्रेतले मलाई त खाइसक्यो, खोइ त ईश्वर कहाँ छ, खोइ देखेको त ईश्वर। ईश्वरले नै उसलाई देखेको छैन। सम्झना जब आफ्नो के अरे कुनै बेला आपद पर्छ, समस्या पर्छ, हामी ईश्वर कहाँ, हे प्रभु हजुरले मेरो रक्षा गर्नुहोस्, मलाई त यस्तो आपद पर्यो त, यस्तो विपद पर्यो त, हजुर कहाँ हुनुहुन्छ भन्न साथ ईश्वरले हामीलाई देख्नुहुन्छ है।
हजुर
यसरी हामी प्रार्थना गरौँ, किनकि हामी एकचित्त भएर जस्तै आठमुख दर्शन गरौँ ईश्वरलाई, जहाँ भए पनि ईश्वरले हामीलाई देख्नुहुनेछ।
हजुर प्रभु।
तर हामीलाई यो पो भयो कि त्यो पो भयो कि, राम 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 राम, भूतले पो खायो, बोक्सीले खायो, प्रेतले खायो, आमामामा अब कहाँ जाने के गर्ने भनेर आपद पर्नुहुन्छ। जति आपद पर्नुहुन्छ त्यति अझै समस्या थपिँदै जान्छ, चिन्ता बढ्दै जान्छ।
हजुर प्रभु।
यसरी नै हामीले सधैँ ईश्वरलाई चिन्नुपर्ने हुन्छ। ईश्वरको साथलाई सधैँघरि सधैँ अगाडि बढाउँदै जानुहोस्। तपाईँहरूलाई यही म भन्न चाहन्छु।
हजुर प्रभु, अब बल्ल बल्ल विष्णु भगवानको पाउ दर्शन गर्न पाएको छौँ।
हस् प्रभु, हजुरले सधैँ साथ दिनुहोस् प्रभु। राम्रै राम्रो ज्ञानहरू शिक्षाहरू दिँदै हुनुहुन्छ, अझै पनि दिनुहोस् प्रभु।
ईश्वरले भनेका कुरा जन्म जन्म पालना गर्न पाऊँ र दर्शन गर्न पाऊँ प्रभु।
अनि दाइ, नित्य पूजा पनि हामीले अब त्यसरी नै गर्दै जानु पर्यो होइन कि मन्दिरमा मात्रै गर्ने कुरा भयो त यो?
यो शनिबार सात सात भन्नुभएको छ होइन।
यहाँ आज प्रभुलाई नै सोधौँ।
अब एक चित्त भएर एक भक्ति विष्णुको त त्यही गरौँ न।
प्रभु, अनि नित्य पूजा त अब पहिलाको जस्तै गरिरहने त होला नि होइन?
एक भक्ति म त अहिले त विष्णु भगवान्को मात्रै गर्न थालेको छु प्रभु।
थालिसक्नु भएको हजुर,
कसरी गर्ने होला प्रभु, यो पनि प्रस्ताव दिनुहोस्, हामी त्यही अनुसार अगाडि
अघि
प्रस्ताइदिनुहोस् प्रभु, हामीले घरमा पनि कसरी गर्नु त्यसै गरी गर्नु
भने
बिस्तारै बिस्तारै, झट्टै आत्तिनु हुँदैन र गर्नु पनि हुँदैन।
कि? हस् प्रभु।
जस्तै रिस उठ्छ नि, जस्तै तपाईँसँग म मिलिरहेको छु होइन, तपाईँसँग म मिलिरहेको छु, म तपाईँलाई चट्टै छोडेर अर्कोसँग मिल्यो भने तपाईँलाई कति रिस उठ्छ?
हजुर, उठ्छ क्या प्रभु, यहाँ त सही कुरा।
हो त्यो त हो प्रभु।
तस्तै हामीले पनि बिस्तारै बिस्तारै ईश्वर कहाँ पुग्नुपर्ने हुन्छ।
हस् प्रभु।
हस् गुरु।
सम्पूर्ण भगवान्हरूलाई दर्शाएर भए पनि होइन, ईश्वर कहाँ पुग्दै पुग्दै थोरै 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 गर्दै हामी अगाडि बढ्दै जाँदा
हजुर।
पछि
राम्रो हुन्छ। एकैचोटि तपाईँहरू झ्याप्प गर्न पनि हुँदैन, किनकि हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै
हस् गुरु।
पछि
लानुपर्ने हुन्छ। बिस्तारै बिस्तारै होइन ईश्वर कहाँ पुग्नुपर्ने
हजुर,
देख्न
हुन्छ। तपाईँहरूलाई जस्तै भनिसकेँ, एउटा जस्तै म अमृतासँग राम्रो मिल्छु बस्छु, उहाँलाई चट्ट छोडेर तपाईँसँग जस्तै किसनसँग उनीहरूसँग उनीसँग मिलेपछि अमृता कति दुखाउँछ रिसाउँछ त।
भए
हो नि त प्रभु।
पखस मैले यत्रो समयसम्म यसलाई यति राम्रो गरेँ, यति राम्रो गरेँ, तर मलाई अहिले यसैले यसरी नराम्रो सोच्यो र नराम्रो घृणा गर्यो, मलाई चट्ट छोड्यो भनेर कति दुखाउनुहुन्छ,
देख्न सक्नुहुन्न। चुपचाप जाने।
हो नि प्रभु।
हजुर त्यो त हो नि त प्रभु।
दुःख पीडा लिनुहुन्छ। अथवा झर्केर बा कुट्नु पनि हुन्छ होइन, बा रिसाउनु दुखाउनु मात्रै हुन्छ, यो पनि सोच्नुपर्ने हुन्छ।
कुट्नु त कुट्छ नि।
प्रभु।
त्यसैले हामीलाई पनि बा झर्केर ड्याम्मै हिर्काइहाल्ने हो होइन।
रिस उठ्छ।
त्यसै कारणले गर्दाखेरि हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जाउँ। जस्तै मन्दिरमा भन्नुभएका छन् ईश्वरलाई यसरी दिउँ, मन्दिरबाटै सुरु गर्दै जाउँ।
हस्। हस् प्रभु।
अब भोलि पर्सि हामीलाई यसरी दिँदै दिँदै जानुपर्छ। हामीले ईश्वरले भन्दै हुनुहुन्छ तपाईँ एकैचोटि यसरी गर्नुहुन्न, बिस्तारै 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 परिवर्तन
हजुर,
हो प्रभु,
ल्याउने हो।
परिवर्तन ल्याउनु धेरै गाह्रो नै हुन्छ
बिस्तारो।
हजुर ल्याउँ भन्ने कुराहरू हामी झट्ट चाहिँ सत्ता सच्चै यो कुराहरू चाहिँ भनेर सत्तासत हिँड्नु हुँदैन, किनकि बिच
प्रभु नारायण। हजुर प्रभु।
हस् प्रभु।
बिच बाटोमा काँडाहरू हुन्छन्, घोच्ने ढुङ्गाहरू हुन्छन्, लड्न सकिन्छ, ठोकिन सकिन्छ।
हस् प्रभु। हजुर प्रभु।
किनकि राम्रो बाटो छ भनेर हामी सरासर सतासत नहेरी हिँड्यौँ भने हामी लड्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामी हेर्दै जाउँ होइन, त्यहाँ के के छ फ्याल्दै जाउँ, त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ।
हस् प्रभु। हस्, धन्यवाद छ।
हजुरहरूको सम्पूर्ण कुरा राम्रै छ। तपाईँहरूले प्रश्न नगरे पनि म भनिदिन्छु, किनकि
हस्।
हस् प्रभु, हस् प्रभु।
प्रश्न नगरे पनि भनिदिन्छु।
हतार लाग्छ र प्रभु नारायण, माफ गर्नुहोस् है।
जस्तै अमृता, जस्तै यिनी, जस्तै सरस्वती देवीले रुचाउनु भएका देवीका रूप र रुचाउनु भएका उनी आत्मामा आउनुभएका छन्। उहाँले घरिघरि उहाँले धेरै रिसाएर झर्काउनु पनि हुनेछ। किन रिसाउनुहुन्छ, किन झर्काउनुहुन्छ होइन? उहाँहरू देवी दायाँ बायाँ देवी बस्नुहुन्छ, तर सधैँ प्रभुको ईश्वरले साथ दिनुहुन्छ। अब ईश्वरले साथ दिएपछि देवीहरूले पनि चल्नुहुन्न, र केही भन्नुहुन्न, सही बाटोमा लाग्नुहुन्छ। देवी त देवी नै हो होइन, तर ईश्वरले साथ सबैलाई दिँदै हुनुहुन्छ। उनीहरूको घर परिवारदेखि सम्पूर्ण कुरा कल्याण उद्धार भइरहेका छन्। अब बिस्तारै बिस्तारै उद्धार कल्याण हुँदै जान्छ। जुन जुन कुराहरू माग गर्नुभएको छ त्यो पुरा हुँदै जानेछ होइन। सही बाटो लाग्दै हुनुहुन्छ र सही संसारमा पुर्याउँदै हुनुहुन्छ। अब घर गृह मण्डल सम्पूर्ण कुरा सोचेर राम्रो ठाउँमा पुर्याउँदै हुनुहुन्छ र भोलि गएर निकै नै राम्रो ठाउँमा आफ्नो परिवार पुर्याउन सक्नुहुनेछ। केही वर्ष पछाडि चाहिँ राम्रो स्थानमा पुग्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै चिन्ताग्रस्त नगरी अगाडि बढिदिनु होला होइन। ईश्वरको साथमा ईश्वरलाई सधैँ साथ माग्यो भने उहाँले पुरा गरिदिन्छु भन्नुभएको छन् र राम्रो छुट्टै संसार बन्न सक्छ, कल्याण हुँदै गइरहेको छन्।
हस् प्रभु।
यस्तै छन् र जस्तै उनी पनि देवीकै आत्मा तिलक पनि उसलाई अलिकति हेला हिंसा भएकै कारण उनी अगाडि बढ्न सकेका छैन। जस्तै उनीलाई धेरै शक्ति र ज्ञान त ईश्वरले दिनुभएका छन्। उनी पनि देवीकै रूप महासत्य ईश्वरी देवी हुनुहुन्छ। उहाँले एकदमै साथ दिएका छन् र उहाँको शिरमा बस्नुभएको छ, शिरमा उहाँ बस्नुभएका छन् र साथमा धेरैवटा देवताहरूले दायाँ बायाँ शक्ति दिन्छु भन्नुभएका छन्। धेरैवटा देवताहरूले पनि शक्ति दिने उनलाई होइन, देवीको रूप भए सुन्दर देवीको रूप भए पनि धेरैवटा देवताहरूले साथ दिन्छु भन्नुभएका छन्। र एकदमै घर परिवारमा अलिकति गाली हिंसा बोल्ने, नराम्रो शब्द गर्ने नराम्रो हुँदै गइरहेका छन्। उनीलाई अगाडि बढ्न दिइरहेका छन्। अब यसको लागि उहाँले एउटा कुरा अपनाउनु पर्ने हुन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ त, के गरेर चाहिँ अगाडि बढौँ त, के गर्दा शान्ति मिल्छ भनेर चाहिँ सोच विचारहरू पुर्याउँदै ईश्वरलाई कहनुहोस्, ईश्वरलाई सुनाउनुहोस् कि मलाई यस्तो समस्या पर्यो, यो समस्याबाट पार गराउनुहोस् भनेर ईश्वरलाई सम्झिनुहोस्। एक्कासी के अरे नराम्रो शब्दहरू नबोल्नुहोस्, जति पनि सहेर बस्नुहोस् भन्न चाहन्छु म। किनकि अगाडि जसले हेला हिंसा गर्यो, तपाईँलाई आफ्नै परिवारले हेला गरे पनि तपाईँ सहेरै बस्नुहोस् भन्न चाहन्छु।
हस् प्रभु।
किनकि ज्ञानको भण्डार छ, त्यो ज्ञानको भण्डारलाई तोड्न सक्नुहुन्छ या सक्नुहुन्न? तपाईँ तोड्न सक्नुहुन्न नि ज्ञानको भण्डार त।
हो, सक्दिनँ।
बरु तपाईँ घर परिवार सबैलाई तोड्न सक्नुहुन्छ होला, ज्ञानको भण्डार तोड्न सक्नुहुन्न होला।
हो प्रभु।
भोलि गएर तपाईँ ज्ञानको भण्डार पाइसकेपछि त आफ्नो परिवार सुध्रिजान्छ, राम्रो बाटोमा पछ्याइहाल्छन् होइन।
हो प्रभु। हस् प्रभु।
उनी रुँदै कराउँदै हरेका गरेर राम्रो बाटोमा पछ्याउनु बाध्य बन्छन्। तर ज्ञानको भण्डारलाई छोड्नुभयो भने तपाईँ कहिले पनि पाउन सक्नुहुन्न।
कुनै होइन।
मनुष्य भनेको हेर, आज दुखाउँछन् र भोलि रिसाउँछन्, पर्सि के अरे झोकिन्छन्, हरेक कुरा गर्दै गरे भोलि नम्रता बनेर आउन बाध्य हुन्छन्।
प्रभु, परिवार टेक्न तयार छु, तर म ईश्वरलाई म टेक्न सक्दिनँ।
तर ईश्वरले एकचोटि दुःख मान्यो, पीडा मान्यो र उनीलाई हेला हिंसा गर्यो भने उनी कहिले पनि आउन सक्नुहुन्न। त्यसै कारण हामी शून्यमा झर्छौँ। त्यसै कारणले गर्दाखेरि हामी ईश्वरलाई नै सर्वश्रेष्ठ मानौँ।
हस्
किनकि
हस् प्रभु।
प्रभु।
घर आफ्नो परिवारले त जे पनि भन्छन् र मनुष्यले त जे पनि भन्छ, जे पनि गर्छ, जे पनि भन्छन्, तर त्यो पछाडि नलागौँ।
हो प्रभु।
हामी ईश्वर कहाँ, ईश्वरलाई नै हामी रोइ कराई गरेर हामी ईश्वरलाई मागौँ क्या।
हस् प्रभु।
ईश्वरलाई मागिसकेपछि हाम्रो परिवार त भोलि आफै आइहाल्छ नि। ल मेरो श्रीमान मलेसियादेखि आउन लागिरहेको छ भनेर ईश्वरले भनिराख्नु भएका छन् होइन।
हो प्रभु।
यत्रो वर्ष 17-18 वर्ष भइसक्यो होइन, तर उनी हरेक कुराहरूबाट मलाई जति नि नहेरे, जति नि ढाँटछल गरे पनि होइन, तर अहिले भन्दै हुनुहुन्छ ईश्वरले, तिम्रो श्रीमान अवश्य आउन तयार भइसकेको छ, अब चाहिँ 76 सालदेखि उता चाहिँ उनी आउँछन् भन्नुभएका छन्। तर म भन्न चाहन्छु कि केही समय चाहिँ त्यही बसोस्
हजुर।
हो बस।
भन्न, मेरो एउटा सोचलाई चाहिँ पुरा गर्न पाऊँ
हो प्रभु।
पाउँ।
हजुर।
भन्ने सोचेको छु कि
हजुर।
हो।
मैले एउटा सोचलाई चाहिँ पुरा गर्न पाऊँ अनि ऊ आओस् भन्न चाहन्छु। तर ईश्वरले धेरै पटक भइसक्यो आउँछ भनेर
हो, हाम्रो पनि सपना
आउनु बच्चा क्या र प्रभुले।
हो त प्रभु।
यहाँ भन्दै हुनुहुन्छ ईश्वरले अब तिम्रो श्रीमान आउँदैछन् भन्दै हुनुहुन्छ।
हजुरको श्रीमानलाई मैले तपाईँको देखाएको छैन भने, तर मैले सपना पनि देखाएको थिएँ यही कुरा हजुर, यो जन्तर
ठिकै छ, उहाँ बस्नुहोस्, हजुरको सपना पुरा होस्, हाम्रो पनि यही छ।
त्यसै कारणले गर्दाखेरि यो हरेक कुरा मनुष्य जति नै रिसाओस् कि, जस्तै श्रीमान रिसाओस्, श्रीमती रिसाओस्, छोराछोरी रिसाओस्, तर ईश्वर रिसाउनु भएन भने ती छोराछोरी पनि मम्मी भन्ने आउँछन्, बाबा भन्ने आउँछन्, ती श्रीमान पनि आफ्नो श्रीमतीलाई सम्झिँदै सम्झिँदै आउँछन्।
म पनि कामना गर्छु हजुर।
भोलि त ईश्वरले हो नि त। अब ईश्वरै टाढा छ भनेदेखि त्यो सबै टाढा हुन्छ हेर,
हजुर
हो त प्रभु,
हो प्रभु।
प्रभु, हो त।
होइन।
ए हो।
ईश्वर टाढा भयो भने छोरा टाढा, छोरी टाढा, आमा बाउ टाढा, जस्तै श्रीमान श्रीमती टाढा, मजाले मिलेर बसेको जोडी ढुकुर जस्तो किन बिछोड हुन्छ त,
हो नि त
हजुर प्रभु।
होइन?
प्रभु।
किन बिछोड हुन्छ, होइन?
दशा लाग्छ।
टाढा टाढा बसेको किन मिलन्छ? तर ईश्वर छ भनेदेखि सबै आउनुहुन्छ, ईश्वर छैन भने सबै जाने। हेर्नु, यस्ता खालका हुन्छन् र यसरी हामी बुझ्नुपर्ने हुन्छ।
हो प्रभु।
हरेक कुरालाई सम्हालेर हरेक कुरा सोच्नुपर्ने हुन्छ, होइन? त्यसैले म भन्न चाहन्छु, ईश्वर नै सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ।
हजुर कृष्ण भगवान्।
हजुर।
तपाईँले हरेक कुरा, तपाईँले राम्रो कुराहरू धेरै कुराहरू मन पराउनु भएको छ, तर मन पराएर मात्रै खोइ त पाउन सकिन्न नि।
हजुर सकिँदैन त प्रभु।
सबै कुरा पाउन सकिन्छ, राम्रो कुराहरू लाउनु मन छ, रहर छ, तर खोइ त छैन।
हो प्रभु।
तर ईश्वरलाई पुकार्यौँ भने त्यो अवश्य एक दिन मिल्छ।
हो प्रभु।
मिल्छ हजुर प्रभु।
यसरी मिल्छ के अरे तपाईँले के कुरामा इच्छा छ त्यो कुराहरू माग्नुहोस्, होइन? त एक दिन त्यो अवश्य पुरा हुन्छ।
प्रभु प्रभु अलिक
हस् प्रभु।
समय नाघिसकेपछि तपाईँ आफूलाई त जुन कुरा अहिले मलाई के खानु मन छ एकैछिनमा कहाँबाट आउँछ त, होइन?
बिस्तारै तान्नु।
हो प्रभु।
छैन नि।
धैर्य गर्नुपर्छ प्रभु।
केही समय कुर्नुपर्ने हुन्छ, केही कुराहरू के अरे सहनुपर्ने हुन्छ।
हो प्रभु।
त्यसै कारणले गर्दाखेरि हरेक कुरालाई हामीले निहालेर हेर्ने भने, खोडलेर हेर्ने हो भनेदेखि आफूभित्रै सबै कुरा पाउन सकिन्छ क्या। जस्तै म मन्दिर जान्छु, ओहो पवित्र भएर जान्छु, सुन्दर भएर जान्छु भन्नुहुन्छ, तर आत्मामा ईश्वरलाई राख्नु भएन भने त्यो मन्दिर गएको के काम?
हजुर प्रभु।
हो प्रभु।
मन्दिर गएको कामै छैन। तर आत्मामा शान्ति, आत्मामा ईश्वर सजाउनु भयो भनेदेखि तपाईँहरू जहाँ पनि तपाईँहरूको सबैभन्दा हाम्रो पवित्र मन्दिर यो शरीर हो।
हजुर।
हो प्रभु।
सबैभन्दा ठुलो चाहिँ हाम्रो यहाँ छ मन्दिर। तपाईँहरू सोच्नुहुन्छ होला यहाँ मन्दिर छ, अब यो ठुलो जगत मन्दिर अरे भनेर सोच्नु, तर आत्मामा तपाईँहरूको क्रोध नराम्रो कुरा सोच्दै आउनुभयो भने त्यो मन्दिर गएको काम छ?
छैन प्रभु।
तर यहाँ छ मन्दिर, सबै कुरा सबैभन्दा ठुलो मन्दिर यहाँ छ।
सबैभन्दा ठुलो ठुलो शरीर।
यो शरीरमा हाम्रो ठुलो ठुलो मन्दिर छ, पवित्र धाम छ, होइन? खुसी छ, होइन?
हो प्रभु।
संसार छ। तपाईँहरू सोच्नुहुन्छ होला संसार घुम्नु छ, संसार डुल्नु छ, संसार यहीँ छ सोच्नुहुन्छ भने
हो प्रभु।
त्यही त प्रभु हाम्रो
यसरी हेर्नुहोस्, यसरी सम्झिनुहोस् कि दुःख पीडा नमानेर, होइन? मैले संसार घुम्नु थियो, संसार डुल्नु छ, संसार पुग्नु छ भनेर सोच्नुहुन्छ, होइन? गुनासो गर्नुहुन्छ, तर नगर्नु, संसार यही छ,
हस् प्रभु, अबदेखि
हस् प्रभु।
पवित्र मन्दिर यही छन्।
हस् प्रभु।
यसरी सोच्नुभयो भनेदेखि एकदमै ईश्वरलाई चिन्न सक्नुहुन्छ।
हस्।
यसरी भन्दै जाँदा जस्तै सम्पूर्ण तपाईँहरूको सबैको अस्ति पनि भनिसकेको छु, राम्रै कल्याणै देखेको छु, होइन? जय नै देखेको छु। जस्तै गणेश, यिनीलाई ईश्वरले धेरै रुचाएको मान्छे हो र यिनलाई लक्ष्मीले पनि धेरै साथ दिनुभएको मान्छे हो।
हजुर प्रभु।
हजुर प्रभु लाए लक्ष्मी।
लक्ष्मीले एकदमै राम्रो रुचाउनु भएका यिनी धेरै राम्रो राम्रो हुन्छन्। भोलि पर्सि गएर यिनीले ठुल्ठुलो सहयोगहरू पनि गर्न सक्छन्, होइन?
हजुर।
हो प्रभु।
गरी पनि रहनु भएको छ र गर्नु पनि भएको छ।
चेलाहरू हुनुहुन्छ, कति चेलाहरू धेरै धेरैभन्दा धेरै ईश्वरले रुचाउनु भएका छन्। ज्ञान पनि दिनुहुन्छ, ज्ञानको भण्डार पनि हुनुहुन्छ, ज्ञान पनि दिनुहुन्छ, कुनै कुराहरू गर्न सक्नुहुन्छ भोलि गएर, होइन?
हजुर प्रभु।
हजुर।
बिमारहरूदेखि लगेर हेरकोर पनि गर्न सक्नुहुन्छ। अहिले पनि झस्का मात्रै दिइरहेको छ उहाँलाई, केही कुराहरू त उहाँले निहालेर हेर्दाखेरि उहाँलाई जस्तै कुराहरू धेरै कुराहरू भन्दै हुनुहुन्छ र निहालेर उनी भक्ति ध्यान गर्दाखेरि देख्नुहुन्छ, तर बा होइन, बा हो कि होइन भनेर आफै भित्र सोच्नुहुने रहेछ। बा नहुने हो, बा नपुग्ने हो, बा होइनको भनेर मात्रै त्यत्तिकै सोच्नुहुन्छ क्या।
हो प्रभु। हो प्रभु, एकदमै हो प्रभु यो।
आत्मामा कस्तो कस्तो जस्तै लजा स्वभावले चाहिँ बा नहुन सक्छ भन्दिनँ भनेर सोच्नुहुन्छ, तर उहाँलाई ज्ञान पनि भित्रभित्र दिनुहुनेछ, आत्मामा दिनुभएका छन् र धेरै लक्ष्मी धनले धेरै फाप्छ र धेरै कमाउन सक्नुहुनेछ, धेरै जमाउन सक्नुहुनेछ, अरूलाई पनि धेरै मद्दत सहयोग गर्न सक्नुहुनेछ भोलि पर्सि गएर, होइन?
हजुर प्रभु।
राम्रो मान्छे बन्नुहुनेछ भोलि समान जस्तै अरूले पनि धेरैले मान्ने, हुनुहुन्छ पछि गएर। तर ईश्वरलाई
हजुर
हुनैपर्छ हजुर, हाम्रो मान्छे
धेरै मान्नुपर्ने हुन्छ। उहाँले ईश्वरप्रति धेरै विश्वास राख्नुहोस् होइन, ईश्वरप्रति धेरै विश्वास राख्नुहोस्।
हस् प्रभु, राख्नेछु प्रभु।
तपाईँलाई धेरैले मान्न सक्छ, धेरैलाई के अरे धेरैलाई मद्दत गर्न सक्नुहुनेछ। भोलि पर्सि गएर राम्रो
गर्नुहोस् न
हस् प्रभु,
बाटो लाग्नुहुनेछ, राम्रै हुन्छ, कल्याणै हुन्छ भन्नुभएको छ ईश्वरले। घर गृह मण्डलमा पनि सुन्दर राम्रो हुनेछ, तर अलिकति थोरै घर गृहमा भूत प्रेतले घरिघरि दुःख दिएका छन्। अस्तिभन्दा अलिक शान्ति भएका छन् रहेछ, अस्तिभन्दा चाहिँ निकै नै शान्ति भएको देखेँ, उज्यालो अलिक देखेँ होइन।
धेरै शान्ति छ प्रभु अहिले अस्तिभन्दा त। हजुर प्रभु।
राम्रो हुँदै जानेछ, कल्याण हुँदै जानेछ, चिन्ताग्रस्त नगर्नु। भोलि गएर बालबच्चाहरूलाई पनि राम्रै हुन्छ, श्रीमतीलाई पनि राम्रै कल्याणै हुन्छ। ठुल्ठुलो रोग लाग्न सक्दैन, झाँसो बिमारहरू लाग्छ, तर ईश्वरलाई विश्वास राम्रै आत्मामा सजाउनु भएका छन्, राम्रै देखेको छु।
हस् प्रभु।
घरिघरि मन उठुल पुठुल हुने गरेका छन् होइन, तर त्यसलाई पनि त्यागिदिनु।
हजुर प्रभु।
जस्तै तिम्रो श्रीमतीलाई घरिघरि मनमा अशान्ति जस्तो जस्तो फैलिला जस्तो जस्तो हुने गर्छन्, घरिघरि नराम्रो के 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 सोच्ने पनि गर्दो रहेछ, तर यो हट्दै जान्छ।
हजुर प्रभु।
भोलि गएर ईश्वर कहाँ पुगिसक्नु भएको छ, ईश्वर कहाँ पुगिसक्नु भएको छ र आत्मामा सजाइसक्नु भएका छन्। अब राम्रो राम्रो हुँदै जानेछ, कल्याण हुँदै जानेछ। र त किसनको भन्दै जान्छु,
हस् प्रभु।
हजुर प्रभु।
किसनको घर गृह मण्डलमा जस्तै आमाको अलिकति ग्रह खेलेको छ होइन, शनिबार शनिबार यो ग्रह फलामहरू पनि चाहन्छ जस्तो छ होइन।
हजुर हजुर प्रभु, त्यही भएर रिसिनुहुन्छ। हस्
ग्रह कटाइदिनु होला, श्रीमतीको राम्रै कल्याणै छ, राम्रै छ भन्नुभएका छन्। यात्रा सफल भएको देखेको छु, कल्याण हुन्छ, फोहोर मैला नगरिदिनु भनेर आग्रह गरेको छु होइन।
हजुर हजुर
तिम्रो कल्याण उद्धार छन् र श्रीमान श्रीमती नै दुइटै ज्ञान पाउने भनेका छन् है।
हजुर
उसलाई पनि ज्ञान दिन्छ भने श्रीमान श्रीमती नै तिमीहरू देवताको स्थानमा पुग्ने भयो, त्यो भनेको राम्रो हो होइन।
हजुर
घर गृहमा मन मुद्दा नहुने, राम्रो हुने, कल्याण हुने, एक अर्कालाई समान हुने होइन।
हजुर हजुर प्रभु।
जस्तै श्रीमान श्रीमती भए पनि समान रूप गर्नुपर्ने हुन्छ, किनकि एउटालाई एक एउटालाई गाली गर्दाखेरि ईश्वर कहाँ दोष पुग्ने हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसैले राम्रो गर्नु होला आग्रह गर्दछु।
हजुर प्रभु।
बालबच्चाहरूमा पनि त्यस्तो नराम्रो छैन। बोक्सीले धेरै आक्रमण गर्थ्यो, यो पनि हटिसकेको देखेको छु होइन।
हजुर प्रभु।
बोक्सीको पनि हटिसकेको छु। तिम्रो घर छिमेकमा कुनै नराम्रो आत्मा भएकोलाई पनि सफा सुग्घर गर्न तयार भइरहेका छु होइन।
हजुर
राम्रै हुन्छ भन्नुभएका छन्। उनको आत्मामा शान्ति दिलाउन सक्यो भने उनी पनि राम्रो गरी खाने हुन्छ र बालबच्चाले राम्रो गर्छ भनेर भनेका छन् ईश्वरले।
हजुर
त्यो तिमीलाई दोषित भन्ने मान्छेलाई पनि राम्रो उद्धार र भक्ति धेरै गर्यो भने उनी पनि राम्रो मान्छे बन्छ भन्नुभएका छन्।
हस् प्रभु। हस् प्रभु, धन्य कल्याण गर्नु।
यस्तै यस्तै छन्,
हजुर प्रभु, हजुरको आशीर्वाद।
यस्तै छ। र जस्तै गुनासो गर्नु छैन, जस्तै नरेनले धेरै कुराहरू खेलाउने मनमा धेरै अपसोचहरू सोच्ने गर्छ, तर नराम्रो कुराहरू यो मनमा खेलाउँदै नखेलाउनु भन्ने ईश्वर कहाँ पुग्न सक्छौ। भूतप्रेतले तिम्रो जस्तै तिमी धेरै मन खेलाउँदाखेरि भूतप्रेतले तिमीलाई धेरै आक्रमण गरेको देखेको छु। किन मन चञ्चल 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 मन खेलाउने गरेका छौ? योबाट चाहिँ आजैदेखि वञ्चित हटाउन कोसिस गर। जस्तै मनमा अशान्ति नसोच्ने, नराम्रो कुराहरू नसोच्ने, राम्रो कुराहरू मात्रै अगाडि बढाउने। र तिमीले भक्ति दर्शन त ईश्वरलाई धेरै गरेका छौ, धेरै मेहनत गर्यौ, धेरै भक्ति गर्यौ, धेरै दर्शन गर्यौ, धेरै नै ईश्वरलाई भक्ति गर्यौ। तर धेरै मनमा कुराहरू खेलाउने, अब नराम्रो कुराहरू नसोच्ने होइन, धेरै कुराहरू नराम्रो सोच्ने, नराम्रो विचारहरू सोच्ने, जस्तै धेरै लोभी बन्ने होइन, यो कुराहरू हटाउनुपर्छ। जति छ मेरो त्यतिमै सन्तुष्ट रहन सक्नुपर्छ होइन, त्यही न खुसी रहनु रमाउन सक्छु म, यति नै हो, यतिमै म रमाएर जिन्दगी हाँस्न सक्छु भनेर सोच विचारहरूलाई बदल्नु पर्ने हुन्छ। आजैदेखि यो विचारहरू बदल्नु पर्ने हुन्छ। नराम्रो कुरा, नराम्रो सोच विचारहरू, शत्रुलाई पनि राम्रो सोच्नु भन्नुभएका छन्। त्यसैले छिनछिनमा मन परिवर्तन हुने, बदलिने, हरेक कुरा सोच्ने, यो सोच्दा सोच्दै तिमीलाई नाकले आक्रमण गर्छ। हेर, तिमीले धेरै कुरा सोच्यौ नि, त्यसै कारणले गर्दाखेरि कम्ती दिमागमा नि केस गर्न नसक्ने हरेक कुरा घिचिचिची भएपछि ईश्वरले देख्नुहुन्न, नाकले आक्रमण गर्छ। नाकले आक्रमण गरेपछि तिमीलाई रिस उठ्ने, हरेक कुरा डाहा आउने, मनमा नै नराम्रो कुराहरू सोच्ने, धेरै भने ईर्ष्या डाहाहरू लाग्ने गर्छन्। त्यसै कारणले तिमीले त्यो कुराहरू आजदेखि त्याग्नुपर्ने हुन्छ।
र म बोकिराख्छु कि।
आजदेखि ईश्वरलाई जिम्मा लगाएर यहाँ ईश्वरलाई सम्झेर ईश्वरलाई भनेर सुना भना गरेर आजदेखि यो नराम्रो कुराहरू म त्यागेँ भनेर सोच विचारहरू बदल्दै यहीँबाट सुरु गर। अहिलेदेखि नै ईश्वर गइसकेपछि तिमी त्यो सक्दैनौ। ईश्वरलाई यही नै सुना भना गर्दै जानुहोला, यही आग्रह गर्दछु। चिसिङ्गाको दिदी हुनुहुन्छ, उहाँको घर परिवारमा राम्रै सुध्रिँदै गइरहेछ। छोरीहरूलाई राम्रो स्थानमा पुर्याउनका लागि छोरीहरूलाई पनि धेरै भक्ति गर्नु लाग्नु भएका छन्, दर्शन गर्न लाग्नु भएका छन्। कहिलेकाहीँ छोरीहरूको हातबाट पनि दान दक्षिणाहरू गर्दै जानु, थोरै थोरै भए पनि होइन।
हस् प्रभु, गर्नेछु।
अनि उनीहरू राम्रो मान्छे बन्न सक्छ, राम्रो बाटो हिँड्न सक्छ, भोलि राम्रो मान्छे पाउन सक्छ होइन, दुःख पीडा हुँदैन।
हस् हस् प्रभु,
त्यसै शान्ति मिलेकै आमा बाउलाई छोराछोरीले सुख शान्ति पायो भने हामी यसैमा खुसी रहन्छौँ।
हो नि प्रभु, हो प्रभु।
छोराछोरी नि दुःखी भयो भने कति दुःखी हुन्छौँ त हामी।
हस् प्रभु,
उनीहरू राम्रो बाटो लाग्यो भनेदेखि हामी खुसी हुन्छौँ, यही नै हाम्रो ठुलो कामना छ। त्यसैले तिम्रो घर परिवार सुध्रिसकेको देखेको छु, राम्रो हुँदै जानेछ, अब झनै राम्रो हुँदै जान्छ।
हस् प्रभु।
श्रीमानमा अलिकति गल्ती भयो, गल्ती भएको कारण उनलाई कास्त छ, तर पनि यो गल्ती नजानोस्, किनकि तपाईँहरूलाई जस्तै अब हाम्रो जस्तै भौतिक शरीर छ, शरीर त अब शरीर यो हाम्रो शरीर ढलेपछि शान्त गरेर बसिदिनु होला अनुरोध गर्दछु।
हो
यो शरीर ढल्यो भने हामी जस्तै एकैजनाले घिसार्दै लगेर खोलामा फ्याँकिदियो भए पनि केही हुँदैन। हेर्नुहोस्, भोलि गएर मलाई समाज छैन, जस्तै भगवान् जस्तै समाज छैन, दाजुभाइ छैन, हरेकले हिंसा गर्छ, हेला गर्छ, मर्ने बेला यो गति भनेर भन्ने सोच्नु।
हो प्रभु, म भन्न चाहन्न प्रभु, म भन्न चाहन्न।
तर यो होइन कि हामीले सोच्नुपर्ने छ, किनभने हाम्रो यो शरीर त ढलेर गएपछि जता फ्यालिदिँदा पनि हुन्छ, हेर्नु
नबोल्नु न हौ।
हो प्रभु।
होइन, जता फाल्ने तर कुहेर गनाउँछ र मात्रै पुरपार गर्नुपर्ने हो, तर जता लगेर फ्यालिदिँदा पनि हुन्छ, त्यसलाई आइया छैन आठो छैन। हाम्रो यो डोको थोत्रे फाट्यो,
हजुर प्रभु।
डोको थोत्रे फाट्यो, हाम्रो आत्मा गयो। सुन्दर ठाउँमा हामी जान पायौँ, सुन्दर बन्यौँ भनेदेखि हाम्रो आत्माले शान्ति पायो भने यही नै छ हामीलाई खुसी। किन मनुष्य त जे पनि भन्छन्, मनुष्यले जे पनि गर्छ, जे पनि भन्छ, यसलाई हेला गर्छ, हिंसा गर्छ, खाएन भने पनि हेला गर्छ, खायो भने पनि हेला गर्छ, हिंसा गर्छ।
हो प्रभु।
त्यसै कारणले राम्रो कल्याणै हुँदै गइरहेको छ, चिन्ता नगर्नु होला होइन, राम्रै छ भन्न चाहन्छु।
भगवान्, हस् प्रभु, हस् प्रभु, गर्ने छैन प्रभु।
अब यी भन्छ चेला चेलाको भन्न चाहन्छु,
तर बेला गरेको बेला चाहिँ मन चाहिँ दुख्ने रहेछ भगवान्।
चेला चेलाको भन्न चाहन्छु। यी जस्तै मेरिन्जा छन्, यिनी पनि चेलाकै रूपमा आएका थिए होइन, चेलाकै रूपमा आउँछ पनि केही समयसम्म राम्रो भक्ति ध्यान गर्यो भने राम्रै हुँदै जान्छ।
हजुर।
यिनको घर परिवारमा अशान्ति फैलिएको छ, नराम्रो भएका छन् होइन, पीडा भएका छन्, जस्तै दुःख पीडा बढिरहेका छन्, राम्रो सुख शान्ति मिल्नुपर्नेमा दुःख पीडा बढिरहेका छन्। यिनीलाई जस्तै यिनको घरमा यिनको भाइलाई नराम्रो, जस्तै नराम्रो आत्मा, नराम्रो सोच विचारहरूले गर्दाखेरि नराम्रो भए भाकल गरिदिएर हरेक कुराहरू भनेर, जस्तै मैले यसरी भए भाकल गरेर यसलाई जन्म दियो, यसले मलाई राम्रो गरेन, हेला गर्यो, हिंसा गर्यो भनेर जहिले पनि जस्तै मरेका पिसाड नागहरू, जस्तै पूर्वे देवहरू लगेर कुल देवताहरूदेखि लगेर सम्पूर्ण कुराहरू यी बच्चालाई लागेर यी बच्चा काष्ठमा छ, पीडामा छ। यो बच्चालाई आजभोलि काष्ठ हुन्छ, केही समयसम्म ईश्वर कहाँ धेरै कुराहरू दर्शन गर्दै गयो भने, माग गर्दै गयो भने राम्रो हुँदै जान्छ, नत्र नराम्रो पनि लास्टमा हुन सक्ने अवस्था देखिएका छ। यिनलाई राम्रो गर्दै जानु, कल्याण गर्दै जानु, ईश्वरलाई विष्णु भगवान्लाई सुनाइदिनु, कसले मलाई काष्ठ दिएको, के के भयो, के बिमार, यस्ता यस्ता बिमारहरू छ, मेरो बच्चालाई राम्रो गरी अगाडि हजुरले साथ दिनुहोस्, कल्याण गरिदिनुहोस् भनेर भनिदिनु होइन। ईश्वरलाई सधैँ यसरी दर्शन गर्नु। ईश्वर त एक ठुङ्गा फुलले मात्रै पनि प्रसन्न हुनुहुन्छ है, धेरै उहाँलाई दिनुपर्ने होइन, उहाँ धेरै खुसी हुनुहुन्छ होइन, शुद्ध मनले र आफ्नो पवित्र आत्माले उहाँलाई खुसी मनले एक ठुङ्गा फुल मात्रै चढायो भने पनि उहाँ प्रसन्न हुनुहुन्छ र बच्चालाई धेरै समयसम्म उपकार गर्दै लैजाँदाखेरि पुष्ट हुन्छ, राम्रो हुन्छ, सफल हुन्छ होइन, राम्रो बाटोमा पुर्याउनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यसैले मलाई पनि अलिकति दूषित, यस्तै दूषित परेछ होइन, मरेका पिसाट बोक्सीले पनि अलिकति नराम्रो गरेछ, त्यस्तै त्यस्तै भइरहेको छ। यिनीहरूलाई उपचार गर्यो भने केही समयसम्म राम्रो हुँदै जान्छ, खुसी मिल्दै जान्छ, सुख मिल्दै जान्छ। अनि यसका जस्तै बाबालाई पनि अलिकति दोष लागेका छन्, जस्तै घरगृह कुलपित्रहरूले पनि नराम्रो दोष लगाएका छन्। यिनको चिताएको कुराहरू केही समय अगाडि नै पुग्न सक्थ्यो, तर अब पुग्न धेरै कठिनाइ पर्दै गइरहेका छन्। समस्या बढ्दै जाने पो हो कि। धेरै ईश्वरलाई प्रार्थना भक्ति दर्शनमा उनी प्रसन्न बनाउनुहोस्, अनि मात्रै राम्रो सफलता हुन्छ। केही समय अलिकति दुखित पो हुने हो कि, अझै पीडा पो हुने हो कि भन्नुभएका छन्। राम्रो कुराहरू, राम्रो सोच विचारहरू गर्नु, ईश्वरको एकचोटि दर्शन गर्नु, दर्शन गरेर उनीलाई कुनै ठाउँमा पुर्याउन सक्नुहुन्छ कि प्रभुलाई नै माग गर्ने होइन, मनुष्यले किन माग गर्ने, प्रभुलाई नै माग गर्ने, डाइरेक्ट प्रभुलाई माग गर्नुहोस्, राम्रो हुँदै जानेछ भन्नुभएको छन्। केही कुराहरू बाँकी फेरि कुराहरू गरौँला, केही बाँकीहरू पनि छन् रहेछ, लुकेर बसेको कुराहरू पनि केही छन्, रहस्यहरू सबै कुरा अहिले खोल्यो भने तिमीहरू नराम्रो दुखी पनि हुन सक्छौ। केही कुराहरू अलिकति नराम्रो पनि छन्, त्यो कुराहरू म खोल्न चाहन्न अहिले होइन। जस्तै अब कुसुम छन्, यिनी पनि सानै उमेरदेखि कष्ट भोगेर, दुःख भोगेर, कष्ट शरीरलाई, भौतिक शरीरलाई नराम्रो कष्ट भोगेर यहाँसम्म आए, यहाँसम्म बाँचेका छन्, ईश्वरको प्रार्थना भक्ति गरेर बाँचेका छन्। जस्तै अहिले जन्मिने बालक, यी अहिले यसको जन्मिने बालक पनि धेरै भन्दा धेरै, धेरै भन्दा धेरै लक्षण र भाग्य भएका जन्मिन्छन् र यिनलाई कोसिस गर्नुपर्ने हुन्छ, धेरै कुराहरूबाट जोगाएर, धेरै कुराहरूबाट बचाउनु पर्ने हुन्छ। राम्रो यी जन्मदेखि केही दिनमै देखि बिमारी सुरु हुँदै जानेछन्, बिमारी सुरु हुँदै जानेछन्। यसलाई बचाउनको लागि धेरै कुराहरू जोगिनु पर्ने हुन्छ, राम्रो बाटोमा पुर्याउनु पर्ने हुन्छ। घर परिवारमा राम्रो राम्रो बन्दै जान्छ, सुख शान्ति मिल्दै जान्छ। चेलाहरूको अब यतिकैमा जस्तै चेलाहरूको सकिएको देखेको छु, घर परिवारलाई सम्पूर्ण कुरा भनिसकेको छु। जस्तै अब बाँकी रहेका कुनै भक्तजनहरू पनि हुनुहुन्छ होला होइन, यसको लागि जस्तै भक्तजनहरू हुनुहुन्छ उहाँहरू, जस्तै कुनै भक्ति दर्शन अब 3 महिनाको भक्तिलाई पुरा गर्न पनि आउनुभएका रहेछन् होइन।
मोनालिसा वन्दनामा प्रभु वन्दनामा मोनालिसा।
उहाँको घर परिवारमा चाहिँ हेर मैले यस्तै चेलाको रूप छ, उनीहरू पनि होइन छोरा र छोरी थियो, तर छोरी चाहिँ अवश्य नै हो, छोरालाई चाहिँ कट जस्तो देखेका छु। तर उनको घर परिवारमा एकदमै के अरे भमरी चलिरहेका छन्, ग्रह दशाहरू पनि लाग्न खोजिरहेका छन्, अझै ठुल्ठुलो ग्रह दशाहरू लाग्ला, किनकि ईश्वरलाई के अरे बुझेनौ तिमीहरूले, राम्रो बाटो लाग्नु थियो। आत्मामा यिनीको पनि शिरमा ईश्वरले साथ दिएका थिए, राम्रो बन्थ्यो, तर सही बाटो सही मार्गमा जान नसक्ने भएको छ। घर परिवारलाई अलिकति मिलाउन नसकेको, बुझाउन नसकेको, नबुझेको कारणले गर्दाखेरि भोलि नराम्रो बाटोमा पो ढकेलिने हो कि, अझै ठुल्ठुलो ग्रह दशा पो लाग्ने हो कि, खर्च पो धेरै हुने हो कि जस्तो देखिएका छन्। ग्रह दशा एकदमै ईश्वरलाई सम्झेर यहाँ मन्दिरमा धेरै प्रार्थना भक्ति गरेर यिनीहरूले राम्रो बाटो लाग्नुपर्छ, नभएदेखि भोलि गएर भ्रष्ट पो होला कि, अझै पीडा दुःख पो होला कि, नराम्रो पो होला कि, धेरै धेरै रोग ठुलो लागेर कास्ता पो होला कि, यस्ता यस्ता देखिएका छन्। अलिकति अन्धविश्वास घर परिवारमा के अरे एउटाले गर्दाखेरि आत्मामा यिनको पनि घरिघरि कस्तो कस्तो हुने, जस्तै ईश्वर कहाँ गयो, अब सन्च बिमारी सन्च हुँदैन, नराम्रो नि हुन्छ, अब के गर्ने भनेर मनमा अलिकति कुरा खेलाउने गरेका छन्। त्यसै कारणले ईश्वरले स्वयं हेर्न नसकेको पनि देखेका छ। त्यसै कारणले ईश्वरलाई सम्झिने अथवा ईश्वर कहाँ जाने र एकदमै आत्मादेखि नै ईश्वरलाई राम्रो तरिकाले सम्झिनुहोस् र राम्रो तरिकाबाट जानुहोस्, किनकि ओहोरतिर परतिर दायाँ बायाँ अनि दोधिर भयो भनेदेखि झनै साह्रो के अरे कठिनाइ बन्छन्। एकतर्फी भएर कि भक्ति गर्नुहोस् कि छोडिदिनुहोस्, यो भन्न चाहन्छु म। ईश्वरले त भन्नुभएका छन् एकतर्फी जसले भक्ति गर्छन् त्यसलाई म एकदमै राम्रो बाटो पुर्याइदिन्छु। जस्तै दोधिर बन्नुभयो भनेदेखि के गर्छ त, भूतले पनि अझै छिटो छिटो टार्न खोज्छ, यो यता जाने भयो भनेर छिटो छिटो टार्न खोज्छ। ईश्वरले त्यस बेला त दिँदै हुनुहुन्छ, थोरै थोरै मात्रै दिँदैछ। त्यसै कारणले गर्दाखेरि भूतले झन् छिटो छिटो आक्रमण गर्छ क्या। एकतर्फी भएर ईश्वर कहाँ पुग्यो भने भूत प्रेतले छुनै सक्दैन। यदि यता पनि ईश्वर कहाँ पनि सम्झने, उता भूत प्रेततर्फ पनि सम्झिने गऱ्यो भने तपाईँहरू झन् साह्रो बिचमा पर्नुहुनेछ है। बिचमा परेपछि कता जानुहुन्छ त तपाईँहरू? यता जानुहोस्, नदी तर्नु सक्नुहुन्न, ठुलो नदी छ, यता तर्नुहोस् ठुलो भिर छ। तपाईँ अब न भिरपट्टि हाम फाल्नु न नदीमा पसी जानु, अब के गर्नुहुन्छ त? यसै कारणले गर्दाखेरि तपाईँहरू त्यो नदीमा पनि पस्नु नपर्ने गरी, भिरमा पनि हाम फाल्नु नपर्ने गरी, भिर पनि नहुने सम्म बाटोमा जानुहोस्। सम्म बाटोमा यदि जानु सक्नुहुन्न भनेदेखि अब कि भिरपट्टि नै ढकेलिनु पर्यो कि त्यो नदीमा नि हाम फाल्नु पर्यो। तपाईँ नदी पनि तर्न सक्नुहुन्न, तपाईँ भिरमा पनि पसेर के अरे तपाईँको जस्तै भिरमा खसेर पनि मर्न सक्नुहुन्न, बिचमा अल्झेर बस्नुहुनेछ। अब यस्तो भएपछि के गर्ने त? ईश्वरको इज्जत कहाँ गयो?
हो त प्रभु।
ईश्वर कहाँ गयो? ईश्वरको इज्जत कहाँ राख्नुभयो त तपाईँहरू भक्तजनहरूले? चेलाहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू एकतर्फी भएर लागि पर्नुहोस् र घर परिवार सुधार्नुहोस्। यदि सुधार्न सक्नुहुन्न र घर परिवारहरूले भनेको अथवा लाग्दैन अथवा घर परिवारले के भने त्यो मान्नुपर्छ भनेदेखि बल नगर्नुहोस्, भोलि बिचमा अडिनुहुन्छ, बिचमा रहिजानुहुन्छ। एकतर्फी भएर बस्नुहोस्, किनकि ईश्वरले रुचाएकालाई कहिले पनि छोड्ने छैनन्। किनकि ईश्वरले रुचाएको कुराहरूलाई भूत प्रेत जस्तै तल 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 पुग्नुपर्ने हुन्छ। त्यसै कारणले सही बाटो र सही मार्गमा जानुहुन्छ भने एकतर्फी भएर लागि पर्नुहोस्, नत्र धोका हुन्छ। हेर, सत्य यो छ कि म सबैलाई भन्न चाहन्छु, तपाईँहरू एकतर्फी भएर लाग्नुहुन्छ या लाग्नुहुन्न? एकतर्फी भयो भने तपाईँहरूलाई हरेक कुरामा साथ ईश्वरले नै दिनुहुन्छ। कसैलाई केही भन्नु पर्दैन र कसैलाई अराउनु परेन, कसैलाई केही मान गर्नु पर्दैन, होइन? तर ईश्वरलाई एकतर्फी भएर लाग्नु भएन भनेदेखि तपाईँहरूलाई यतैबाट तान्छ, बोक्सीले तान्छ, भूतले तान्छ, मनुष्यले तान्छ, मूर्खले तान्छ, घच्यार्छ, खेल्छ, पछार्छ, उखार्छ, अनि कुलपित्रले तान्छ। हरेकले तानेपछि तपाईँहरू कहाँ बस्नुभयो त? कता जाने? कहीँ जाने ठाउँ नपाएपछि हामीलाई दुःख हुन्छ, पीडा हुन्छ। एकतर्फी भएर ईश्वर कहाँ, ईश्वरलाई मात्रै सुनाउन सक्नुहुन्छ। ईश्वरलाई सुनाएपछि एकतर्फी भएर लाग्नुभयो भनेदेखि तपाईँहरूलाई केहीले पनि छुन सक्दैन। हेर्नु है, यो यकिन म भन्न चाहन्छु, केही समयसम्म सुधार्दै हामी लग्यौँ, लगेपछि हामी तपाईँहरू एकतर्फी ध्यान गर्नुहुन्छ, यतिकैमा तपाईँहरूलाई राम्रो हुँदै जानेछ, कल्याण हुँदैछ। अब केही समय पछाडि अब हेर, ईश्वरलाई मात्रै सम्झिनुहोस्, तपाईँहरूको हरेक कुरा पुग्दै जान्छ र ठिक हुँदै जानेछ। न भूत प्रेतले छुन्छ, न बोक्सीले छुन्छ, न शत्रु बैरीले छुन्छ। सही मार्गमा पुगिसकेपछि। तर हामी बिचमा छौँ, सही मार्गमा पुग्न सकेको छैनौँ। यसै कारणले यति भन्न चाहन्छु, चेलाहरूलाई पनि यो आग्रह गर्दछु, जो जो आफ्नो आत्मैदेखि लागि पर्छन्, आत्मैदेखि उनीहरू सुन्दर निर्मल बन्न चाहन्छन्, उनीलाई सही बाटो हो है भनेर चिनाउनुहोस्। भोलि गएर अप्ठ्यारो नपरोस् भन्न चाहन्छु, ईश्वरलाई नराम्रो नपरोस् भन्न चाहन्छु म। ईश्वरलाई हेला नगरोस्, ईश्वरलाई तचर नपुगोस् भन्न चाहन्छु।
प्रभु, मैले त यहीँ विश्वास गरेको थिएँ, गर्छु होइन, तर मेरो घर परिवारले चाहिँ पटक्क मान्दैन।
ईश्वरलाई मात्र
अनि मैले ध्यान गर्दा पनि घृणा गर्ने, हिंसा गर्ने हरेक गर्छ। अनि नानीहरू पनि त्यस्तै। अनि अब मैले चाहिँ के गर्नु त, अब कसो चाहिँ गर्नु त, अब कि त्यतिकै मर्नै पर्ने भयो होइन।
भयो, सम्झना भयो भने
हजुर, यस्तै हुन्छ। त्यसै कारणले गर्दाखेरि तिमीले धेरै मेहनत खटन गरेर अगाडि बढे पनि घर परिवारले यो बुझेन भनेदेखि अब बिचमा भए बस्ने, तिमी बिचमा
मैले त गर्छु।
ईश्वरलाई मात्र सम्झना गरेर मन्त्र।
राखिदियो, ईश्वरले तिमीलाई बिचमा राखेका छन्। अब के गर्ने त? न त तिमीलाई मात्रै अगाडि बढाउ पनि आफ्नो घर परिवार सुधार्नै पर्ने हुन्छ। आफ्नो घर परिवारको माया ममता जसलाई पनि लाग्छ, आफ्नो घर परिवारै सप्रेन भनेदेखि त्यहाँ भन्दा चिन्ता र त्यहाँभन्दा पीडा केही पनि हुँदैन। त्यसै कारणले तिम्रो शिरमा पनि ईश्वरले साथ दिएका छन्, तिम्रो शिरमा पनि ईश्वर बस्नुभएका छन् र तिम्रो बच्चाहरूमा पनि ईश्वर बसेका छन्। अब तिमी के गर्छौ, अब कसरी सुधार्छौ? अब यसरी तिमीले ईश्वरलाई नै सुना भना गर। तिमी रात दिन अब पूजापाठ गर, तिमी रोएर हुन्छ कि कराएर हुन्छ कि ईश्वरलाई सधैँ तिमीले साथ माग्नुपर्ने हुन्छ। ए भगवान् ईश्वर प्रभु विष्णु, मेरो कसरी चाहिँ घर परिवार सुधार्नु त, मैले कसो गर्नु त? हजुरले नि सम्पूर्ण।
कुरा हेरिदिनुहोस् भनेर मलाई बिचमा नराख्नुहोस् भनेर तिमीले पूजापाठमा निकै ध्यानपूर्वक पुर्याउनु पर्ने हुन्छ है। यति गर्यौ भने मात्रै तिम्रो राम्रो हुन्छ, नत्र भोलि घाटा होला, पीडा होला, दुःख होला, अनि मलाई पनि नमजा लाग्छ, ईश्वरलाई पनि दुःख लाग्छ नि, किनभने यी सही मार्गमा जान सकेन, अब यिनलाई के गर्नु त भनेर उनी पनि दुखित हुन्छ।
गरेकै छु।
त्यसै कारणले ईश्वरको इज्जत पनि जान्छ। त्यसै कारणले गर्दाखेरि सही संसारमा तिमी आउने नै भएदेखि सही संसारमा तिमीले सुधार्नु पर्ने हुन्छ। सम्पूर्ण परिवारलाई सुधारेर तिमी आऊ, तिमीले दर्शन गर, घर गृह मण्डलमा पनि पूजापाठ गर, तिमी मेहनत गरेर पूजापाठ गर। तिमी त्यो हरेक कुरामा लोभ मात्रै अगाडि नबढ। ईश्वरले पुर्याइदिनु भएन भनेदेखि तिम्रो करोडौँ सम्पत्ति पनि खेर जान्छ, हेर त्यतिकैमा उडेर जान्छ। तिमी बिमारी भयो भने कति खर्च लाग्छ, कति हस्पिटल गयो भने कति खर्च हुन्छ, हरेक कुरा रोग देखाउँछ, भरे निको नहुन सक्छ। यस्ता यस्ताहरू धेरै पीडाहरू मान्छेमा परेका छन्। यस्तै गरेर तिमीले आफैले माग गर, अब ईश्वरलाई आफैले माग गर। हेर मन्दिर पवित्र मन्दिरमै आएर, यो जस्तै पवित्र मन्दिर छ मन्दिरमै आएर भनिसके, जुन चाहिँ सुन्दर मन्दिर सुन्दर भएर मन्दिर गएर मात्रै होइन, आत्मामा सजाउनु पर्नेछ। हाम्रो मन्दिर यहाँ छ भनेर मैले भनिसकेको छु अघि। यसरी तिमी पूजापाठ ध्यानमा धेरै ईश्वरलाई माग गर्नुपर्ने हुन्छ है। अब यसरी सम्पूर्ण कुरा भक्तजनहरू हुनुहुन्छ, चेलाहरू हुनुहुन्छ, सम्पूर्ण कुरा मैले भनिसकेँ, सुनाइसकेँ, सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला।
अनि मैले त्यो के अरे पूजापाठ त गर्छु अरे, तर घरमा फेरि अब मासु मांस पकाउनै पर्ने हुन्छ, छुनै पर्ने हुन्छ होइन। जाँत रक्सी नबनाउनु भन्दाखेरि उल्टो हरेक कुरा भन्छ। अनि के चाहिँ गर्नु त मैले? अब त्यो छुएर होइन, त्यसरी पकाएर पनि मैले गरेकै छु होइन। अब गर्दा गर्दै पनि मलाई सबै कसैले साथ दिँदैन, अनि साह्रो गाह्रो हुन्छ क्या मलाई चाहिँ। अनि अब कसो चाहिँ गर्नु त, अब त्यो छोड्नु पनि नहुने रे, त्यो गर्नै पर्ने रे मैले। अब मैले पूजापाठ नगर्दा पनि अब नानीहरू छ होइन, मैले गर्नुपर्छ भनेर यिनीहरू मैले त्यति गरेपछि धेरै सन्चो पनि भएको छ। अहिले यिनीहरूलाई राम्रै पनि छ, अनि मलाई विश्वास पनि छ। अनि र पनि अझै
यसरी नै राम्रो हुँदै जान्छ, अझै राम्रो राम्रो बन्दै जान्छ।
तर यो छोरा चाहिँ अहिले निकै भयो होइन, धेरै घमण्ड गर्छ।
तर तिमीहरूले अलिकति ख्याल नगरेर जस्तै घरमा फोहोर मैला अब छुट्टै राम्रो स्थानमा, राम्रो गोप्य ठाउँमा, सुफर सभा भएको ठाउँमा अब पूजा ईश्वरलाई मान्नु, यही पवित्र ठाउँमा आफूले जस्तै मासु मुसा नछुने ठाउँमा, जाँत रक्सी नछुने ठाउँमा, राम्रो ठाउँमा बनाएर राख्नु अनि पूजापाठ गर्नु, ईश्वरलाई नै अब रुकाएर गरेर तिमीले माग गर्नुपर्ने हुन्छ। अब ईश्वरलाई नै सुनाउनु सबै कुरा, दुःख पीडा के के परेको छ, कसले के के भनेको छ, सबै ईश्वरलाई सुनाइदिनु है त।
अब कसको माइलीको?
प्रभु ईश्वर भगवान्।
सम्पूर्ण कुरा मैले भनिसकेँ र सम्पूर्ण कुरा भइसक्यो।
हजुर।
अब भक्तजन उनी जस्तै अब 3 महिनाको भक्ति बुझाउन आउनुभएका होला होइन, उसको घर गृहमा कल्याणै छ।
हजुर।
अलिकति श्रीमानको बेला बेलामा ग्रह काटिदिनु आग्रह गर्दछु होइन। अलिकति ग्रहले पनि पिरोलेको कारणले उसलाई नागहरूले के केले सताइरहेको देखेको छु। यो शनिबारमा शनिबार शनिबार फलामहरू ल्याएर हतियारहरू होइन, जस्तै यस्तो फलामको यस्तो ल्याएर श्रीमानको ग्रह सँगै गरिदिनु के कटाइदिइराख्नुभयो भने उनी सफल राम्रो हुँदै जान्छ। ग्रह अलिकति ग्रह बिग्रेपछि त हरेक कुराले आक्रमण गर्छ नि होइन, ग्रह नबिग्री त हुँदैन। अनि बच्चा अब सन्चो हुँदै जान्छ, बच्चालाई पनि उसलाई पनि सन्चो हुँदै जान्छ। अलिकति आफ्नो घर परिवार जस्तै आफ्नो माइती घरमा अलिकति नराम्रो पिसाचहरू बस्ने गरेका रहेछन् होइन, त्यसैले अलिकति दुःख पनि दिएको छन्। तर सन्चो हुँदै जान्छ, पीडा गर्नु परेन, चिन्ता गर्नु परेन, अब कल्याण हुँदै जान्छ, घर परिवार सुध्रिँदै जानेछ, राम्रो हुँदै जानेछ, भोलि गएर राम्रै बन्छ, कल्याणै बन्छ भन्नुभएका छन्। अब सबै कुरा सम्पूर्ण कुरा हुनुहुन्छ। जस्तै नरेन काम हुनुहुन्छ, उसलाई अनि भूत प्रेतहरूले अलिअलि दुःख दिने गरेका छन् होइन, घर गृह मण्डलमा अलिकति दुःख दिनेछ, अरू कुरा राम्रै हुनुहुन्छ। 3 महिनाको भक्तिले उनीलाई धेरै राम्रो भएका छन्, उनको हरेक पापहरू नष्ट भएका छन् होइन, हरेक पापबाट मुक्ति भयो। अब मुक्ति हुँदै जानेछन्, भोलि खुसी हुँदै जानेछन्, राम्रो गर्दै जानेछन्। अब सन्तानको भविष्यको लागि केही कुराहरू उनले व्रत बसेर हुन्छ कि ध्यान गरेर हुन्छ कि भक्ति गरेर ईश्वर कहाँ सुनाएर हुन्छ कि ईश्वरलाई सुनाएर हुन्छ कि यी मेरो सन्तानहरूले राम्रो गरी खाने स्थानमा पुर्याउनु उहाँको थोरै छ।
उहाँले थोरै भूमिका निभाउनु पर्ने हुन्छ।
कसरी भक्ति गर्दा मेरोमा भनिदिनुपर्छ गुरुहरूले यसो हामीसँग।
सन्तानमा अलिकति सुख शान्ति नमिल्ने र पीडा हुने, सन्तानहरूलाई घाटा हुने भएको कारणले तपाईँले सन्तानको लागि चाहिँ, यिनीले सन्तानको लागि चाहिँ माग गरिदिनु पर्ने हुन्छ। व्रत बसेर हुन्छ कि, कुनै ध्यान गरेर हुन्छ कि, कुनै ईश्वरलाई सुनाएर हुन्छ कि, के गरेर हुन्छ, सन्तानहरूले राम्रो कुरा राम्रो बाटो लागोस्, आइदारी होस्, हरेक कुराबाट माग गरिदिनु पर्ने हुन्छ।
के भन्नु
उनको लागि राम्रै कल्याणै हुन्छ। र 60 250 60 वर्षको उमेरमा, 60 वर्षको उमेर जस्तै त्यस्तै उमेरमा चाहिँ अलिकति के काष्ठ हुने देखिएका छन् होइन। अलिकति त्यो काष्ठबाट पार गर्नलाई अलिकति दान दक्षिणा गर्नुहोस्। पूर्वजन्मको गल्तीहरू त जस्तै हरेक कुरा नष्ट भएका छन्, तर यो जन्ममा पनि के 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 बोल्नुभएका रहेछन्, त्यसको लागि त्यो पार गर्नुहोस्। र अन्तिम लास्टमा के हुन्छ भनेदेखि अब तपाईँको घर गृहमण्डलमा जस्तै यिनी घर गृहमण्डल सम्पूर्ण कुरा हेर्न आज सम्पूर्ण कुरा देखेको छैन, केही कुराहरू भन्न सक्छु, कुनै बेला भन्न सक्छु होइन। केही अपसोचहरू नराम्रो शब्दहरू पनि बोलेको देखेका छ। नराम्रो शब्दहरू जस्तै बोलेका छन्, यी बोल्नेहरू नराम्रो शब्द बोलेका मनुष्यहरूलाई अलिकति काष्ठ हुन्छ कि जस्तो पनि छ, भोलि गएर अलिकति काष्ठ पीडा हुन्छ कि जस्तो छ देखिएका छन्।
के गर्नु त हजुर प्रभु, नराम्रो बोल्छ र उहाँहरूलाई भोग्नु ठिकै छ, के गर्नु त हजुर प्रभु।
हो।
मलाई मेरो पुत्रहरूको लागि
घटना पनि हुनसक्छ कि जस्तो पनि छ। केही समय पछाडि बा घट्ने घट्ने हो कि बा नराम्रो हुन्छ कि जस्तो पनि देखिएका छन् होइन। त्यसको लागि अब तपाईँहरूले नै जान्नुहुन्छ यो कुराहरू। जसले नराम्रो कुरा नराम्रो सोच विचारहरू लिन्छन्, नराम्रो सोचहरूलाई जस्तै हटायो भने केही हुन्न, तर नराम्रो सोचहरू पनि अलिकति जस्तै मनमा नराम्रो विचार र नराम्रो सोचहरू सोचेका छन्, त्यो ईश्वर कहाँ त्यो ठोस पुगेका देखेका छु। त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति समस्या पर्ला कि जस्तो पनि छ।
हजुर प्रभु,
यस्तै यस्तै देखेको छु। राम्रै कल्याण होस् भन्न चाहन्छु।
पुत्रहरूको लागि चाहिँ कसरी प्रभु मैले भक्ति गर्नु भनिदिनुहोस्।
अरू कुरा सम्पूर्ण कुरा ईश्वरले तपाईँहरूलाई भनिसकेका छन् र बुझिसक्नुभयो।
हस् प्रभु। अनि एउटा अन्तिम हाम्रो भाइको पनि तपेन्द्रलाई अपास पास भन्नु त भनेको थियो प्रभु, त्यो पनि राम्रै आत्माको भन्ने कुराहरू गर्नुभएको थियो सुने भर्सकै, अब त्यसलाई नै सुधार्दैछु।
आफै सोचेर गर्ने मान्छे।
के कसो हुन्छ?
आत्मामा सोध्नुहोस् न, तपाईँहरू आफै आत्मामा सोध्नुहोस् भनेको घर परिवारको लागि आत्मामा सोधेर भन्नुहोस्, ईश्वरलाई सुनाउनुहोस् भनेको अब बाहिरै सुनाउनुहुन्छ।
हस् प्रभु।
प्रभु म चाहिँ खरायो भएर धेरै आत्मशान्ति हुन्छ क्या, मैले मुक्ति पाउन के के गर्नुपर्छ बाँकी?
मैले आजैदेखि ईश्वर कहाँ चढाइदिनु भनेको छु। जस्तै नराम्रो विचारहरू आउने, नराम्रो सोच विचारहरू, किन नराम्रो सोच्नु, नराम्रो आत्मामा किन सोच्नु,
मैले सोचे होइन प्रभु, आफै आउँछ।
त्यस्ता कुराहरूलाई चाहिँ ईश्वरलाई सुनाउनु, ईश्वरलाई एकदमै सुनाउनु पर्ने हुन्छ है। त्यो चाहिँ ईश्वरलाई सुनाएको सुनाएकै गरेर ईश्वरले हटाइदिनु हुनेछ।
प्रभु मेरो एउटा जिज्ञासा थियो।
ओम शान्ति मार्गदर्शनमा भक्ति पूजा
मेरो सर्वप्रथम हजुरलाई नमस्कार।
आफै आउँछ प्रभु, मैले चाहिँ राम्रो राम्रो मात्रै सोच्छु, आत्मा आफै आउँछ,
प्रभु 3.5 महिनाको ध्यान भक्ति मलाई खुसी नै छ, राम्रै मिलेको छ, राम्रै छ। अपसोचहरू नराम्रो सोचहरू पनि हटेको छन्।
आत्मामा आफै आउँछ प्रभु। मैले त राम्रो राम्रो मात्रै सोच्छु, मैले अहिलेसम्म संसारकै कल्याणको लागि नै सोचेको छु।
र यो मेरो यो शरीरहरू ढाडहरू घरिघरि दुख्ने गर्छ, के कारणले हो के भनिदिनुहुन्छ कि भन्ने आशा थियो।
आत्मामा खालि नराम्रो अटोमेटिक भूत प्रेत हो कि नागले के अरे छ।
र प्रभु यो शनिबार बजार पनि पर्दो रहेछ, म आउन अलिक भ्याउँदिनँ कि भन्ने पनि मन लागेको छ प्रभु। आउन त मन थियो, त्यही पनि यस्ता कुरो धेरै आउँछन् होला, खोज्छन् होला, त्यो भएको कारणले म बा आउन पनि सक्दिनँ कि भन्ने मेरो लागेको छ। र यसमा मलाई प्रभु आइन भने पनि दुःख दोषहरू नलागोस् भन्न चाहन्छु। अरू अरू शनिबार आउने नै छु भन्ने छु प्रभु।
प्रभु गुरुले मलाई किन रोक्नु भयो? मेरो जस्तै प्रभु विष्णु भगवान्ले साथ दिनु खोज्दा उहाँले रोक्नु भयो।
म हजुरलाई यो सुनाउन चाहन्छु।
मैले के गर्नुपर्छ गुरु हनुमानको लागि?
र प्रभु के भएर मेरो ढाडहरू कहीँ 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 दुखिरहेको अवस्था भइरहेको छ भनिदिनुहुन्छ कि भन्ने लागेको छ।
धेरै धेरै शान्ति हुन्छ प्रभु। के पाप के गल्तीले गुरु हनुमानले मलाई रोकिदिनु भयो? प्रभु म उहाँलाई कसरी प्रसन्न बनाउन सक्छु? उहाँको नाममा नवमीसम्म भक्ति बसिरहेको छु। सायद मलाई ईश्वरले साथ दिनु भने त्यो बेला मेरो आत्मा यस्तो अशान्ति पीडा हुन्थेन होला।
सकल शान्ति नमः नमः।
गुरुको दोष छ भन्नुहुन्थ्यो।
गुरु महाशक्ति महाज्ञानी महाराज ओम जगदीश्वराय नमः। ओम शान्ति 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 गुरु शक्तिभ्यो नमः नमः।
प्रभु जगत ईश्वर विष्णुहरूले साथ दिन खोज्दा अहिले साल यति गुरुले चाहिँ रोकिदिनु भयो भन्नुभएको थियो प्रभु।
ओम गुरु महाशक्ति नै महाशक्ति नै महाशक्ति नै वज्र ओम नमो नमो। प्रभु गुरु नारायण सत्य ईश्वर सत्य ज्ञानै सत्य गायनी सत्य शान्ति नमः शक्ति शक्ति नमः ज्ञानी नमः ध्यानी नमः सत्य ईश्वर नमः नमः।
धेरै धेरै आत्मा अशान्ति हुन्छ, त्यही भएर मैले के गर्नुपर्छ प्रभु?
ओम गुरु महाशक्ति राम शक्ति महाज्ञानी महाज्ञानी ओम शान्ति ओम जगदीश्वराय नमः हरि शक्ति ज्ञानी ओम शान्ति ईश्वर प्रभु नारायण हरि ओम। ओम शान्ति ओम शान्ति ओम शान्ति जय शक्ति महाशक्ति ओम नमः शक्ति महाशक्ति नमः रानी ठकुरानी ओम नमः नमः विष्णु भगवान नारायण विष्णु भगवान कृष्ण प्रभु नारायण हरि विष्णु।
आत्मामा आफै नराम्रो केले बुद्धि गराइदिन्छ प्रभु। मैले त कहिले नराम्रो सोच्दिनँ, मैले सोचेको कुरा सबै राम्रो हुनुपर्छ। गुरुलाई प्रसन्न बनाउन मैले के गर्नुपर्छ प्रभु?
ओम नमो। मेरो काम त सकेको त, अब हिँड्यो तिमी। मलाई सोध्यो सोध्यो गर्ने हो, ईश्वरलाई पो सोध्ने हो।
ईश्वरलाई सोध्नु पनि जान्दैनौँ प्रभु हामी।
प्रभु म जान्छु, मूर्ख छु,
ए गुरु, म हजुरको
आत्मामा पो सोध्नु भनेको त मलाई पो सोध्दो रहेछ।
भएन प्रभु, माफ गरिदिनु।
माफ गर्नुहोस् क्या, कुरा बुझ्यो होला अबदेखि चाहिँ।
आत्मामा सोध्नुपर्छ भनेको मैले पवित्र आत्मालाई बाहिरै सोध्छ।
ए गुरु हनुमान राजालाई प्रभु, म गुरु हनुमान राजाको दोषबाट मुक्ति पाउन के गर्नुपर्छ त?
सबैभन्दा ठुलो मन्दिर शरीरमा हुँदो रहेछ, शरीरमा
पवित्र मन्दिर कहाँ छ हेर्नु भएको छ
हजुरलाई
पवित्र मन्दिर
क्या?
धन्यवाद। यो सिद्धि गर्नु तपाईँ पनि जान्नुभयो क्या।
हाम्रो आत्मा, मेरो आत्मा चाहिँ प्रभु पवित्र भएन।
यो
शान्ति नम शक्ति
सिद्धि हो नि
उ त्यो पनि तान्नु त दाइ,
नमः ओम नमः नमः
तल त्यो तान्नु।
आत्मामै हुँदो रहेछ क्या ईश्वर चाहिँ।
आत्मामै आउँछ होइन कि कहाँ आउँछ?
हो हो गुरु चाहिँ एकदम आत्मामै हुँदो रहेछ
अनि प्रभु कसरी
बाहिर आउनु हेर्नुहोस् त।
भन्ने कुरा उनले हो एकदम।
प्रभु म।